नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। राष्ट्रिय सभाको निर्वाचनले यतिखेर मुलुकको मूल राजनीति तरङ्गित भएको छ। राष्ट्रिय सभामा सत्ता गठबन्धनको एउटा उम्मेदवारी छ भने प्रमुख प्रतिपक्षले पनि उम्मेदवारी उठान गरेको छ। प्रमुख प्रतिपक्षले उठाएका उम्मेद्वारको जित कति निश्चित छ भनेर हिसाब किताब भइरहेको छ। गठबन्धन भने ढुक्क छ। काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादी सहितको गठबन्धन भने राष्ट्रिय सभाको निर्वाचनमा आफ्ना उम्मेद्वारले जित्ने ढुक्क भएर बसेका छन्, हिसाब किताब गरेर बसेका छन्। राष्ट्रिय सभाको निर्वाचनलाई एक थरी मान्छेले एक थरीले बुझेका थिए, तर राष्ट्रिय सभाको निर्वाचनलाई डम्पिङ सभाको रूपमा पनि मानिसहरूले व्याख्या गर्न थालेका छन्। जस्ता पात्र र उम्मेद्वारहरू चयन भए, जस्ता पात्र र उम्मेद्वारहरू देखा परे, स्थानीय तहको निर्वाचनमा हारेका, स्थानीय तहको निर्वाचन पछाडि प्रदेशको समानुपातिकमा नपरेका र केन्द्रको समानुपातिकमा पनि नपरेका र केन्द्रको सङ्घीय निर्वाचनमा हारेका पात्रहरू यतिखेर राष्ट्रिय सभाको निर्वाचनमा मेरो मुलुकको व्यवस्था परिवर्तनमा योगदान छ भनेर यतिखेर प्रतिस्पर्धामा छन् र मानिसहरूले व्यङ्ग्य गरिरहेका छन्। राष्ट्रिय सभा बौद्धिक वर्गको सभा हो कि डम्पिङ सभा भनेर मानिसहरूले सवाल जवाब गरिरहेका छन्। प्रमुख प्रतिपक्ष नेकपा एमाले सङ्कल्प यात्रा सकिसकेपछि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने घोषणा गरेको छ। एमाले महासचिव शङ्कर पोखरेलले त्यो खालको अभिव्यक्ति दिएका छन् र राष्ट्र, राष्ट्रियता र विकास निर्माणमा प्रचण्ड नेतृत्वको सरकार चुक्यो र केही पनि गर्न सकेन, त्यसकारण यो सरकारको विरुद्ध आन्दोलन गर्नुपर्ने महासचिव पोखरेलको चेतावनी छ। र पछिल्लो समय अहिले संवैधानिक परिषद सम्बन्धी विधेयक पनि संसदमा, मिनी संसदमा छलफल भइरहेको छ। यसमा प्रधानमन्त्री अल्पमतमा पर्न सक्ने खालका विषय उठान भएका छन् भने टिआरसी विधेयक पनि छलफलको विषय बनेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेकी नेत्री, पूर्व मन्त्री, पूर्व उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फे। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिक छ,
अब माघ 11 गते बिहान 9 देखि दिउँसो 3 बजेसम्म राष्ट्रिय सभाको निर्वाचनको मतदानको मिति तोकिएको छ। गठबन्धन छ काङ्ग्रेस अनि माओवादी, माधव नेपालको पार्टी लगायतको छ। अब एमाले त एक्लै प्रतिस्पर्धा गर्न बाध्य भयो नि, जित निश्चित छ कहाँ कहाँ? म छलफलबाट प्रारम्भ गर्छु, त्यसपछि विषय प्रसङ्गमा प्रवेश गर्छु।
धन्यवाद। अहिलेको सन्दर्भमा सबै पार्टी एकातिर र नेकपा एमाले जुन हाम्रो सङ्घीय संसदमा प्रमुख प्रतिपक्षी दलको रूपमा बसेको पार्टी, त्यो एक्लै निर्वाचनमा, यो राष्ट्रसभाको निर्वाचनमा एक्लै जाँदैछ। स्वाभाविकैले यो नेकपा एमालेको मतभार र गठबन्धन सरकारमा जो जो दलहरू बसेको छ उनीहरूको मतभार हामीले हेर्दाखेरि एमालेको मतभार कम नै देखिन्छ नै। र कम देखिँदा देखिँदै पनि हामी निर्वाचन प्रणालीलाई अपनाएर अगाडि बढ्दाखेरि प्रतिस्पर्धामा हामी जान्छौँ र हामी हाम्रो उम्मेदवारलाई अगाडि बढाउँछौँ भनेर हामीले अगाडि बढाएका छौँ। र गठबन्धनको सन्दर्भ र हाम्रो एक्लै निर्वाचनमा लडिरहँदाखेरि हाम्रो मतभार कम भएको अवस्थामा अब हामीले जित्छौँ भन्ने ठाउँ केही केही ठाउँमा देखिँदैन। यद्यपि हामीले प्रतिस्पर्धामा जानुपर्छ भनेर अगाडि बढेका छौँ र अब यो माघ 11 गते हुने निर्वाचनमा हामी पनि सहभागी हुन्छौँ र सबै प्रदेशहरूबाट हामीले 19 पद खाली थियो, त्यो खालीमा हामीले सबै ठाउँ चाहिँ उम्मेदवारी दिएर अगाडि बढ्दै गरेको अवस्था छ।
भनेपछि एमाले निर्वाचनमा अस्तित्व जोगाउनको लागि मात्रै उम्मेदवारी दिएको जस्तो देखियो, जित्ने त निश्चित काहीँ पनि छैन।
यस्तो छ
हिसाब किताबमा कहाँ छ तपाईँको जित निश्चित?
जस्तै जित्ने कन्डिसनमा अब हामीले अहिलेको तत्कालको राष्ट्रिय सभाको निर्वाचनमा आएर हामीले जित्छौँ वा हार्छौँ भन्ने अवस्था यहाँ हामीले भन्ने ठाउँ होइन। किन होइन भन्दाखेरि हामीले जित्नको लागि त स्थानीय तह, प्रदेश सभामा हामीले जितेर आउनुपर्ने हुन्थ्यो र हामीले तल जितेर त हाम्रो मतभार धेरै ल्याउनको लागि स्थानीय तहको जनप्रतिनिधिहरू प्रमुख, उपप्रमुख अनि मेयर, उपमेयरमा हामीले धेरै सङ्ख्यामा जितेर आउनुपर्ने अवस्था थियो।
हो।
जति बेला निर्वाचन स्थानीय तहको निर्वाचनमा त्यति बेला हाम्रो मतभारै त्यति बेला कम आउने गरी कम नेतृत्व चाहिँ निर्वाचित भएर आएको अवस्था भएको कारणले अहिले आएर मैले जित्छु भन्ने अवस्था रहन देखिँदैन, त्यस्तो अवस्था देखिँदैन।
त्यतिखेर पनि गठबन्धन थियो माओवादी काङ्ग्रेसको, अहिले पनि गठबन्धन माओवादी काङ्ग्रेसको। त्यतिखेर पनि एमाले एक्लै प्रतिस्पर्धा गर्यो हैन, प्रदेश र स्थानीय तहको निर्वाचनमा पनि।
त्यही भएर त हो, हामी प्रदेश र स्थानीय तहमा सङ्घमा पनि हामी एक्लै प्रतिस्पर्धा गऱ्यौँ। हामीले तिनै तह, सङ्घ, प्रदेश र स्थानीय तहमा हामी एक्लै चुनावमा लाग्यौँ, त्यो भिड्यौँ हामीले। कतिपय ठाउँमा हामीले धेरै पनि ल्याएका छौँ र सारमा भन्नुपर्दा यो सङ्घीय निर्वाचनमा हामी यो मुलुकको सबभन्दा पपुलर भोट लिएर आउने पार्टीको रूपमा हामी स्थापित भएका छौँ। तर मत ल्यायौँ हामीले, मत धेरै ल्याए तापनि के रह्यो त भन्दाखेरि त्यति हुँदाखेरि पनि हामीले प्रत्यक्ष निर्वाचन प्रणालीमा धेरै सङ्ख्यामा हामीले सिट हाम्रो पक्षमा ल्याउन सकेको अवस्था थिएन।
27% भन्दा माथि मत एमालेको छ।
सङ्घमा यस्तो भयो, प्रदेशमा पनि त्यस्तो भयो र स्थानीय तहमा त्यो भयो। त्यो भएको कारणले गर्दा हामी के भन्छौँ भने सबभन्दा पपुलर पार्टीको रूपमा नेकपा एमालेलाई हामीले स्थापित गऱ्यौँ। तर यो मतभार गणना गर्दाखेरि हामी सबै पार्टी एकातिर, केही पार्टी बाहेक केही अरू पार्टी एकातिर र हामी एक्लै एकातिर हुँदाखेरि स्वाभाविकैले मतभार कम हुनु स्वाभाविकै अनौठो कुरै होइन।
साना दलहरू पनि बाहिर छन्।
यही भएको कारण जति बेलासम्म यो मुलुकमा गठबन्धन सरकार अगाडि बढ्यो, तत्पश्चात यो मुलुकमा राजनीतिक अस्थिरता कायम सुरु भयो। अथवा
प्रचण्ड नेतृत्वको सरकार गठन भए पछाडि कसरी?
हो कसरी भने जस्तै योभन्दा अगाडि राजनीतिक अस्थिरता सृजना भयो। मैले किन भनेको भन्दाखेरि जति बेला हामी भन्नाले नेकपा एमाले र माओवादी केन्द्रको बिचमा एकता गरेर हामीले नेकपा बनाएर अगाडि बढ्यौँ र सरकार हाम्रो नेतृत्वमा बनाएका थियौँ। त्यति बेला त्यो नेतृत्व हुँदाखेरि सहज रूपले नेपाली जनतालाई दिनुपर्ने सेवाहरू र हामीले सरकारले गर्नुपर्ने कामहरू, हामीले गर्नुपर्ने कामहरू, हामीले विकास निर्माणको भौतिक पूर्वाधार विकासको सन्दर्भमा विभिन्न कुराहरूमा धेरै कामहरू गर्दै गरेको अवस्था थियो। जति बेला हामीमा एकता थियो। जब औपचारिक रूपले नेकपा एमाले आफ्नै ठाउँमा र माओवादी केन्द्र आफ्नै ठाउँमा गइसके पछाडि आफ्नो आफ्नो पार्टीलाई फेरि पुनर्जागरण गरेर अगाडि बढिसके पछाडि सरकार गठबन्धन भएर अथवा गठबन्धन सरकार प्रारम्भ भयो त्यहाँ। त्यस पछाडि त्योभन्दा अगाडिको अवस्थामा धेरै सहज ढङ्गले हामीले काम गर्दै अगाडि गएका थियौँ र नेपाली जनताको लागि सहज परिस्थिति थियो। तर जब गठबन्धन सरकार प्रारम्भ भयो त्यस पछाडि यो मुलुकले के पायो भनेर हामीले हेरिरहेको छ, देखिरहेको छ प्रत्येक दिन प्रत्येक क्षण क्षण।
संसद जोगियो, संविधान जोगियो, प्रचण्ड मुलुकको प्रधानमन्त्री भए, अनि त्यही भन्छन् सत्ता गठबन्धनका साथीभाइहरू, संसद जोगियो, संविधान जोगियो, 72को संविधान झन्डै सिद्ध्याएको केपी ओलीले भन्छन्।
यस्तो नि संविधान जोगिन्छ। हेर्नुहोस्, यहाँ सुन्नुहोस्, यस्तो गठबन्धन एउटा नेपाली जनताले त बुझ्नै पर्छ, उहाँहरूले बुझ्नुभएको छ। जो जो व्यक्तिले यसरी धन्न जोगियो, गठबन्धन सरकार भएर जोगियो भन्नेहरूले के बुझ्नु पर्यो भने यो मुलुकमा संविधान जोगिन्छ। गठबन्धन नहुँदैमा संविधान मरेको कहीँ देख्नु भएको छ अहिलेसम्म? हामीले अहिलेसम्म 7वटा संविधान हामीले प्राप्त गरिसकेका छौँ। हामीले संविधान हामी आफै हामीले लेखेका छौँ, हाम्रो कुरा समावेश गरेका छौँ, लिपिबद्ध गरेका छौँ हाम्रो अधिकारहरू। तर केही तलमाथि हुँदैमा संविधान मरेको अवस्था अहिलेसम्म हाम्रो हिस्ट्रीमा छैन र अहिले पनि गठबन्धन नहुँदैमा संविधान मर्दैन। हेर्नुहोस्, संविधान मार्न त यो मुलुकमा उथलपुथल हुनपर्छ।
माधव नेपाल केपी शर्मा ओलीको विरुद्ध नउभिएको भए, माधव नेपाल प्रचण्डसँग नमिलेको भए, प्रचण्ड देउवासँग नमिलेको भएदेखि यो संविधान 72को संविधान रहँदैन भनेर हिजो पनि माधव नेपाल बोल्दै थिए, हिजो पनि पुष्पकमल दाहाल प्रचण्ड बोल्दैछन् भनेपछि अनि
एउटा जस्तै माधव नेपालले त्यो बोल्नुभयो, उहाँले त्यो बोल्नुको बिचमा आफ्नो स्वार्थ बोल्या हो। यो माधव नेपाल आफ्नो स्वार्थ बोल्नुभएको उहाँले, किनभने संविधान त्यत्तिकै मर्छ।
माधव नेपालको
संविधान मार्नको लागि यो मुलुकको जनताले सहमति दिनुपर्छ कि पर्दैन संविधान मार्नको लागि, संविधानलाई हामीले हटाउनको लागि? एउटा चिज संविधानभित्र भएको एउटा उपधारामा भएको अथवा कुनै धारामा भएको कुरालाई संशोधन गर्नको लागि त हामीले राष्ट्रिय सहमतिको आधारमा अगाडि बढ्नुपर्छ भन्ने कुरालाई स्थापित गरेको छौँ हामीले। र त्यो राष्ट्रिय सहमति बिना कुनै पनि संविधानको कुनै पनि धारा, कुनै पनि उपधारा हामीले संशोधन गर्न सक्ने अवस्था छैन। तर कुनै एउटा त्यस्तो हुँदैमा
मध्यावधि तत्कालीन समयमा मध्यावधि निर्वाचनको घोषणा गर्दाखेरि संविधान मर्यो भनेर मर्ने प्रयास गर्यो, मार्ने प्रयास गर्यो भनेर साथीभाइहरू व्याख्या गरेर बसेका छन्। खै राष्ट्रिय सभाको निर्वाचनमा तपाईँहरूको यसपटक राप्रपासँग पनि कुनै गठबन्धन भएन।
हामी एक्लै लडेका छौँ, हाम्रो उम्मेदवार दिएका छौँ।
हिसाब किताब गर्नुभएको छ कहाँ कहाँ जित हुन्छ 7 प्रदेशमा भनेर?
यस्तो छ, 7 प्रदेशमा हामी कति सिट जित्छौँ भने अहिलेको राजनीति अलिकति फरक ढङ्गले चल्यो, अलिकति फरक ढङ्गले चलेको छ।
त्यो प्रश्न देखिन्छ नि, कति मत तान्न सक्छ एमाले?
हो, मैले त्यही इङ्गित गर्न खोजेको।
ओ
अहिलेको राजनीति अलिक फरक ढङ्गले चल्न सक्छ। राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा कसले कति मत तान्न सक्छ। अहिलेको अवस्थामा त के भयो भने जुनसुकै पार्टीको जनप्रतिनिधि भए पनि मैले कहाँ भोट दिन्छु भन्ने खालको उहाँहरूले अब आफू आफू निर्णय गर्ने कुरा देखियो। जस्तै एउटा स्थानीय तहको जनप्रतिनिधिले म भोट दिन्न फल्नालाई, मेरो पार्टीकोलाई दिन्न भन्ने खालको उद्घोष गरेको समाचार
कर्णाली प्रदेशमा त माओवादीका साथीभाइले मतदानमा सहभागी नहुने भनेर चेतावनी दिइरहेछन् प्रचण्डलाई।
नआउने भनेर उहाँले चेतावनी दिनुभएको छ।
ओहो,
त्यो किन त्यसो गरे त भन्दाखेरि हाम्रो कुराको सम्बोधन खोइ, नेपाली जनताको कुराको सवालहरूको उहाँहरूको विषयको बारेमा संविधान के अरे सम्बोधन खोइ भनेर सोधे हो त्यो। त्यति बेला यस्तो अवस्थामा कसले कति आफूतिर आकर्षित गर्न सक्छ उसैले विजय प्राप्त गर्ने अवस्था अहिले चाहिँ छ।
त्यो राष्ट्रिय सभाको निर्वाचन त निश्चित राजनीतिकबाट निश्चित रूपमा प्रशिक्षित व्यक्ति पात्रले मत हाल्ने हो नि त। फेरि उनीहरू दायाँ बायाँ गर्लान् न।
होइन, हामी कहाँ पुगेका छौँ भने नि, जस्तै यहाँले भन्नुभयो सही हो, प्रशिक्षित व्यक्ति नै जनप्रतिनिधिको रूपमा हामीले अगाडि बढाएको छ। हामीले भने सबै पार्टीले त्यसरी बढाएको भन्ने हामीले बुझ्छौँ
गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष, नगरपालिकाको मेयर उपमेयर अनि प्रदेशका प्रदेश सांसदले मतदान गर्ने हो राष्ट्रिय सभा, आम नागरिकले गर्ने होइन फेरि।
हो।
अनि
हामीले त्यसरी पठाएका छौँ ती व्यक्तिहरू जो जनप्रतिनिधि प्रदेशसभा र स्थानीय तहका हाम्रा जनप्रतिनिधि जसले राष्ट्रिय सभाको मतदानमा उहाँहरूले आफ्नो मत प्रदान गर्नुहुन्छ, त्यहाँ दिनुहुन्छ, ती जनप्रतिनिधिहरू
यस्तो बेला उहाँहरूले मत क्रस गर्न सक्नुहुन्छ?
यसै भन्ने सक्ने अवस्था छैन अहिले। हामी त कहाँ पुग्यौँ कहाँ पुग्यौँ, मत क्रस गरेर जाँदैन भनेर भन्ने ग्यारेन्टी कहाँ छ हामीसँग? त्यसैले त्यो जित
के छ भित्री तयारी एमालेको? मत तान्न सक्ने खालको कुनै तयारी गरेको छ एमाले?
अब मत तान्ने बारेमा सार्वजनिक गरिरहनु जरुरी छैन, हामी आफ्नै ढङ्गले गर्छौँ नि,
प्रयास गर्छ एमाले?
किन गर्दैन? हरेक जहाँ सफलता प्राप्त गर्न सकिन्छ त्यो काम त हामी जरुर गर्छौँ, तर यस्ता चिजहरू हामी सार्वजनिक गरेर गर्दैनौँ।
गठबन्धनभित्रको एउटा सेटिङ छ, एमाले गठबन्धनभित्र अर्को सेटिङ गर्न सक्छ
सेटिङ धेरै त्यसमा हामी प्रयत्न गर्दैनौँ।
भनेपछि अब यो राष्ट्रिय सभाको निर्वाचनको वरिपरि तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले एउटा प्रयास गर्नुभयो, पुष्पकमल दाहाल प्रचण्ड प्रमुख प्रतिपक्ष एमाले सत्ता गठबन्धनसँग सिट माग्यो, मान्छेले चकित परे, मान्छेले ठट्टा गरे हाँसे, के गर्न खोजेको केपी ओलीले भने, किन गएको केपी ओली सिट खोज्न बालुवाटार?
उहाँले एउटा यस्तो पन्जा के भन्छ त्यो कौडा फालिदिए जस्तो फालिदिए मात्रै हो।
केपी ओलीले छक्का त परेन,
किनभने पर्छ भने खेल्दाखेरि मैले जित्छु नै भन्ने चिज हुँदैन, कहिलेकाहीँ हारिन्छ नि, प्रतिस्पर्धा हुँदा एउटा जित्छ एउटाले हार्छ, त्यहाँ त्यस्तो कुरा भयो होला। अनि भइसके पछाडि अब त्यस पछाडि के हुन्छ भनेर आकलन गरेर आफ्नो आफ्नो बाटोमा त लागिसक्यो नि। अब त्यो लागिसके पछाडि पुरानो कुरामा फर्केर फेरि छलफलको औचित्य छैन नि।
किन गएको भनेर पो मान्छेहरू चकित परेका छन्।
त्यो विषयमा धेरै चर्चा गर
होइन, राष्ट्रिय सभामा केपी ओली राष्ट्रिय सभामा हामीलाई शून्य पार्नुहुन्न भनेर प्रचण्डसँग हात थाप्न जाने बेला आइसक्यो भन्न खोजेका छन् मान्छेहरूले चाहिँ।
त्यति प्रश्न गर्नु स्वाभाविकै हो, तर फर्केर फेरि पछाडि नै फर्केर त्यसमा बहस गर्नुको त कुनै औचित्य छैन नि। हामी त अगाडि बढिसक्यौँ, हामी अगाडि कसरी बढ्यौँ भन्दाखेरि
नेपाली राजनीतिमा त्यो बिल्कुल नयाँ कुरा हो। प्रतिपक्षले सत्ता पक्षसँग राष्ट्रिय सभामा सिट माग्न जानु भनेको नेपाली राजनीतिमा बिल्कुल फरक कुरा हो, बिल्कुल अनौठो कुरा हो।
त्यो फरक कुरा त हामीले अभ्यास गरिसक्यौँ नि। कहाँबाट सोध्नु न, हाम्रो सङ्घीय संसदमा समितिहरूको सभापतिको बाँडफाँड गरिरहँदा सामान्यतया हाम्रो सङ्घीय संसदमा हाम्रो अभ्यासमा के छ त भन्दाखेरि प्रमुख प्रतिपक्षी दललाई सार्वजनिक लेखा समितिमा सभापति दिने हाम्रो अभ्यास छ।
कहाँबाट भन्नुहोस् त? एमाले पाएको हो, लेखा समिति भन्दा बाहेक हो।
तर अहिले के गर्यो भन्दा अर्को समिति पनि प्रमुख प्रतिपक्षी दललाई दियो। भनेको हामीले अभ्यासमा के लिएर जाने, यसले के निकास दिन्छ, यसले के उपलब्धि हुन्छ भन्ने कुरा एउटा ठाउँमा चाहिँ त्यसको उपलब्धि कति प्राप्त हुन्छ भन्ने कुरा अब पछि हामी मूल्याङ्कन त गर्छौँ नै, भर्खर हामी प्रारम्भमा छौँ। त्यसैले त्यो हामीले अगाडि बढिरहँदाखेरि के गर्न सकिन्छ, कसरी अभ्यासमा जाने भन्ने कुरा गर्नु त स्वाभाविकै हो नि, अनौठो मानिहाल्नु पर्ने कुरा छैन।
दलहरू पदको लागि र पहुँचको लागि चाहिँ केही पनि बाँकी राख्न छोड्यो भने कि जनताले चाहिँ
जस्तै मैले उदाहरण
नैतिकता र सिद्धान्तको राजनीति सके।
दिएँ नि संसदको, त्यो के हो त भन्दाखेरि हामीले त्यहाँबाट केही राम्रो काम गरौँ, भन्ने नै त हो नि। शून्य भएर बस्छौँ भनेर हामी यसो गर्छौँ त भने त होइन त, हामीले केही न केही
त्यो त जनमत नपाएको हो, प्रतिपक्षमा बस भनेको हो, प्रचण्डले धोका दिएका हुन्, प्रचण्डले काङ्ग्रेससँग एक किसिमको सहमति गरे प्रधानमन्त्री बने। प्रतिपक्ष भनेको त चुप लाएर बस्ने हो, राम्रो नराम्रो पक्षको आवाज निकाल्ने हो, पद र भाग खोज्ने होइन,
होइन। प्रमुख प्रतिपक्ष भनेको चुप लागेर बस्ने चिजै होइन,
सत्ता पक्षसँग भाग खोज्ने पनि होइन।
होइन, चुप लागेर बस्ने नै होइन। वेटिङ गभर्मेन्ट भनेर हामीले अभ्यासमा ल्याएका छौँ। त्यो अभ्यासमा ल्याइसके अभ्यासमा हामी गइसके पछाडि त्यो कुरा गर्नु त कुन ठुलो कुरो भयो र? अब प्रचण्ड कमरेडले धोका दिएको त तपाईँले भनिहाल्नुभयो, धोका त उहाँले जसलाई दिएको छ, सर के अरे जनतालाई धोका दिइरहेको अवस्था छ, विभिन्न पार्टीलाई धोका दिइरहेको अवस्था छ, त्यसमध्ये पनि हाम्रो पार्टीलाई पनि धोका दिएकै हो नि। धोका दिएको छैन भन्ने त हुन्न। राजनीतिमा कहिले धोका पाइन्छ, कहिले सफलता प्राप्त गरिन्छ, कहिले असफलता प्राप्त हुन्छ। यो सन्दर्भमा हामी आफ्नो कामहरू गर्दै जाने, जति धेरै उपलब्धि प्राप्त गर्यो त्यति धेरै जनताले सेवा पाउँछन् भन्ने खालको कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। र यो सन्दर्भमा हामीले यसरी विश्लेषण गर्दै अगाडि बढेका छौँ अहिलेसम्म।
तर मान्छेले के भने भन्दाखेरि प्रचण्डले केपी शर्मा ओलीलाई पनि छक्काइदिए,
छक्याए त मैले भनिहालेँ, धोका दिए भनेर मैले किन भने त भन्दाखेरि यहाँले जुन छक्याए भन्नुभयो त्यो त हो त, छक्याएकै अवस्था हो नि।
छक्काइदिए।
छक्याइसकेपछि उहाँले के प्राप्त गर्नुभयो? उहाँले के भने नि यथार्थ कुरो हो कि त्यो
भने त उनका मान्छेले के भने, पदको लागि त केपी ओली सत्ता प्रतिपक्षमा भए पनि सत्ता पक्षका माग्न पुग्दा रहेछन् भने माओवादीका केटाहरूले।
भने होला नि, जसलाई जस्तो लाग्छ त्यो भन्ने कुरा त स्वाभाविकै हो
अब माओवादी केटाहरूलाई कहाँनिर एमालेलाई खुइल्याउँ भन्ने छ, अनि तपाईँको पार्टी अध्यक्ष ठाउँ दिइरहनुहुन्छ भने मैले।
होइन। खुइल्याउने कुरा त सबैले खुइल्याउने प्रयत्न त गर्छन् नै होइन। खुइल्याइसकेपछि आफै खुइलिएको छु भन्ने चाहिँ किन नहेर्ने? जस्तै हामीलाई धोका दिएर प्रचण्ड कामरेडले उता काङ्ग्रेससँग जानुभयो, काङ्ग्रेसमा गएर गठबन्धन सरकार उहाँले चलाउन थाल्नु भएको छ, अहिले पनि चलिरहेछ।
लु भन्नुहोस् त।
त्यो गठबन्धन सरकारले यो मुलुकलाई के दियो, जनतालाई के दियो, त्यो चिज चाहिँ हेर्न।
एक थान मन्त्री दियो मुलुकलाई,
मन्त्री दिनु ठुलो कुरो होइन नि त,
अब फेरि राष्ट्रिय सभामा एक थानलाई फेरि दिँदैछ, अनि संवैधानिक परिषदमा फेरि दिन खोज्दैछन्, न्यायाधीशहरू पाइरहेछन्, राजदूतहरू पाइरहेछन्,
मन्त्री दिनु ठुलो कुरो होइन। हेर्नुहोस्, संवैधानिक परिषदमा के दिन्छन् तिनले? संवैधानिक परिषद है, संवैधानिक परिषद, यहाँ सुन्नुहोस्, संवैधानिक परिषदमा केही दिनको लागि संविधान संशोधन नगरेसम्म संवैधानिक परिषदमा के पनि न कसैले लिन्छ कसैले नदिन सक्छ, त्यो त्यस्तो होइन।
अब भिसी दिँदैछन्, त्रिभुवन युनिभर्सिटीको भिसी दिँदैछन्, अनि सम्भावना अलिक कम छ संवैधानिक परिषदमा चाहिँ।
संविधान सम्भावनै छैन नि। सम्भावना हुनको लागि चाहिँ के हुनु पर्यो भन्दा संविधान संशोधन गर्नुपर्ने हुन्छ, प्रमुख प्रतिपक्षी चाहिन्छ।
प्रमुख प्रतिपक्ष चाहिन्छ।
प्रमुख प्रतिपक्ष त संविधानले के अरे प्रमुख प्रतिपक्षी दलको नेता पनि संवैधानिक परिषदको सदस्य भनेर उल्लेख गरिसकेपछि त्यसमा दायाँ बायाँ केही पनि हुँदैन। र संवैधानिक परिषदमा रहने सदस्यहरूको फेरबदलको लागि त संविधानमा संशोधन गर्नुपर्ने हुन्छ। संविधान संशोधन गर्नको लागि त राष्ट्रिय सहमति चाहिन्छ। त्यो राष्ट्रिय सहमति जुटाउन यो गठबन्धन सरकारले कुन मुखले चाहिँ राष्ट्रिय सहमति जुटाउँछु भनेर अगाडि बढ्न सक्छ भन्ने चुनौती त छ नि अगाडि।
राष्ट्रिय सभामा केही सिट दिएको भएदेखि चाहिँ त्यो सम्भावना थियो।
राष्ट्रिय सहमति भयो भने केही हुन्छ।
राष्ट्रिय सभामा केही सिट दिएको भएदेखि त्यो सम्भावना पनि हुन्थ्यो।
एउटा उदाहरणको लागि म तपाईँलाई भनिदिन्छु नि, त्यस्तो हुन्न, हुँदैन।
पिआरसी विधेयकमा पनि सम्झौताको प्रयास भयो भन्ने कुरा है।
म यसमा मलाई के लाग्छ भने हेर्नुहोस्, यो राष्ट्रिय
सत्य निरूपण विधेयकमा चाहिँ लु भन्नु त।
सहमतिको सन्दर्भमा मैले किन उठाएको भन्दाखेरि राष्ट्रिय सहमति भनेको यो मुलुकको सबै नेपाली जनताले मेरो लागि, प्रत्येक नागरिकले मेरो लागि सरकारले यो काम गर्नुपर्छ अथवा यो मुलुकमा यस्तो काम राजनैतिक दलले यो कुरामा सहमति भएर अगाडि जानुपर्छ भन्ने कुरा गर्नुपर्ने कुरा हो कि राष्ट्रिय सहमति भनेको। जस्तै हामीले लिपुलेक, लिम्पियाधुरा, कालापानीको सन्दर्भमा जुन हामीले त्यो राजनीतिक नक्सा हामीले अगाडि बढाइसके पछाडि हाम्रो सरकारले अगाडि बढाएपछि त्यसलाई त वैधानिकता दिन पर्यो। त्यो वैधानिकता दिनको लागि हामीले दोस्रो संविधान संशोधन गरेका छौँ। हामीले 2072मा जारी भएको संविधान हामीले दोस्रो पटक संशोधन गर्यौँ।
भएको छ।
त्यो दोस्रो पटक के अरे हामीले संशोधन गर्दाखेरि यदि हामी एक्लै मात्रै, हामी सरकारमा जो थियौँ त्यो सरकारमा हुनेले मात्रै हामीले संशोधन प्रक्रियालाई अगाडि बढाएका भए त्यो चिज पास हुने थिएन, सम्भावना त्यो थियो, संविधानमा संशोधन हुने सक्ने अवस्था थिएन। तर हामीले के गर्यौँ,
त्यसमा चाहिँ कसैले तलमाथि गरेको भए राजनीति सकिन्थ्यो, कसैले तलमाथि गरेको भए राजनीति सकिन्थ्यो।
होइन, राजनीति होइन, त्यही त त्यति बेला यो त सेकेन्ड स्टेप हो।
अनि कसको आँट थियो चुच्चे नक्साको विरुद्ध जान कसको आँट थियो?
तपाईँले
सरिता गिरीको राजनीति नै नाश भयो। अनि हो
भन्नुको सेकेन्ड स्टेप हो। फर्स्ट स्टेप के हो त भन्दाखेरि यो विषयमा हामीले राष्ट्रिय सहमति जुटाउनुपर्छ भनेर हाम्रो सरकारले त्यो पहल गर्यो। पहल गरिसकेपछि सबै दलसँग हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ, ल यस्तो छ हामी यसो गरौँ। हामीले राष्ट्रिय सहमतिमा अगाडि बढेर दोस्रो संशोधन, संविधानको दोस्रो संशोधन गरेर हाम्रो निशान छापमा यो चिजलाई राखौँ भनेर सहमति जुटाइसकेपछि मात्रै हामीले संसदमा त्यो प्रक्रियालाई अगाडि बढायौँ। तर हेर्नुहोस् यस पछाडि के भयो त भन्दाखेरि सरकार कुनै पनि समयमा भएको सरकारले गरेको कामलाई निरन्तरता दिँदै सेकेन्ड स्टेपमा बनेको सरकारले, नयाँ सरकारले त्यसलाई निरन्तरता दिँदै जानुपर्ने अवस्था थियो थियो
चुच्चे नक्सा कागजमा आयो, माटो आएन।
थियो। त्यति बेला हामीले कुरा गरेका थियौँ, यसलाई हाम्रो भूगोललाई हामीले समेटेर यसलाई हामीले उपभोग गर्नुपर्छ भन्ने खालको हाम्रो सरकार हुँदा गरेका थियौँ।
हो,
जब हाम्रो सरकार हामी बाहिर आयौँ, सरकार बाहिर आइसके पछाडि नयाँ गठबन्धन सरकार आयो। नयाँ गठबन्धन सरकार आइसके पछाडि त्यसले, यो सरकारले, अहिलेको सरकारले समेत अहिलेसम्म आजको मिति समेतसम्ममा पनि त्यो भूगोलको बारेमा एकपटक बोलेको छैन।
अस्ति भर्खर भारतीय विदेश मन्त्री यस जयशङ्कर आए, यो विषयमा कहीँ पनि कुरो उठेन। सुन्नुभयो कहीँ?
त्यही मैले भन्दैछु, काहीँ उठेको छैन,
चुच्चे नक्सा कहीँ चाहिँ चुई कहीँ गरे?
काहीँ उठेन। तर मैले के भनेको भने पहिले गरेको सरकारले गरेको कामहरूलाई निरन्तरता फेरि नयाँ बन्ने सरकारले निरन्तरता दिने सिस्टम हो हाम्रो।
अनि
त्यो सिस्टम फलो गरेको खै यो सरकारले के गर्यो? यहाँले भन्नुभएको जस्तो केही कुरा गरेको छैन। एउटा झन् अचम्म लाग्दो कुरो, जति बेला हाम्रो अहिलेको प्रधानमन्त्री भारत जानुभएको थियो, भारत जाँदा यो प्रधानमन्त्रीले के भन्नुभयो भने तपाईँ र हामी सम्झौता गरौँ, बङ्गलादेश जाने बाटो भारतले हामीलाई देऊ, हामी लिपुलेक लिम्पियाधुरा कालापानीको भूगोलहरू तिमीहरू प्रयोग गर भन्ने सेन्समा उहाँले बोलेर आउनुभयो। त्यो बोल्न मिल्छ प्रधानमन्त्रीले? त्यो भारतको बाटो उपयोग गरेर बङ्गलादेश जाने कुरा त पहिले नै फिक्स भइसकेको, सम्झौता भइसकेको कुरालाई अहिले आएर मेरो भूगोलसँग साट्छु भन्न पाइन्छ? कसले दियो त्यो अधिकार? न संविधानले दिएको छ न कानुनले दिएको छ। त्यस्ता नालायक, यो प्रसङ्गमा नालायक हो प्रचण्ड।
पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री।
यो विषयमा नभए कुनै पनि प्रधानमन्त्री होस् वा जसले पनि यो मुलुकको जमिनसँग अर्कासँग सम्झौता गरेर म तिमी दिन्छौ, हामीले विरोध गरेका छौँ त।
खोइ त प्रतिपक्षले आगो बालेको, प्रतिपक्षले मौन छ। अनि
आगो बाल्नु भन्नु सडकमा गएर टायर बाल्ने होइन नि त, आगो बाल्ने आवाजको आगो त बालेका छौँ त हामीले।
भोलि आवाजको आगो बाल्नु पर्यो भनेको।
यो अहिले बोलेको के हो त? विरोध गरे होइन? नेकपा एमाले बोल्दैछ, मैले जे भन्दैछु त्यो नेकपा एमाले
तपाईँ एमालेको स्थायी कमिटी सदस्य, पूर्व मन्त्री, पूर्व उपसभामुख, अनि
हो, नेकपा एमाले विरोध गर्छ यो विषयको। मैले यो भनिरहेको कारण किन मैले यो हामीले पटक पटक दोहोऱ्याइरहेको छ, हाम्रो पार्टीको अध्यक्षले, महासचिवले, सबै साथीहरूले बोलिरहेको अवस्थामा यो कुरा किन मैले मिडियामा बोलेँ त भन्दाखेरि विरोध गरेको हामी। यस्तो चिज यो मुलुकको एक चिम्टी माटो पनि अर्कालाई हामीले सम्झौता गरेर दिने पक्षमा हामी छैनौँ।
20 करोड आउने भइसक्यो, त्यो माटोको के चिन्ता गर्नुहुन्छ तपाईँ? अब
माटोको एक चिम्टी माटोको चिन्ता छ हामीलाई। हाम्रो भूगोल पैसा त्यो प्रचण्ड कामरेडले के गर्नुभयो कसो गर्नु एउटा ठाउँमा छ होइन, प्रधानमन्त्रीले के गर्नु, यो गठबन्धन सरकार त नालायक गठबन्धन सरकार हो भनेको छु मैले।
20 करोडको चर्चा छ अहिले। अब
किन भनेको भन्दाखेरि यो नालायक नभइदिएको भए संसदमा अहिलेसम्म एक वर्ष क्रस भइसक्यो संसद बनेको, कतिवटा विधेयक बनायो,
एउटा विधेयक पास गरेको छ, एउटा मिटर ब्याज, त्यो पनि यहाँ माइतीघर मण्डलामा मान्छेहरू मर्न लाग्यो त्यस कारण मात्रै हो।
त्यसरी एउटा विधेयक बनायो, विधेयक अधिवेशन सम्पन्न भइसक्यो।
हो भइसक्यो,
विधेयक अधिवेशन सम्पन्न भइसक्दाखेरि धेरैभन्दा धेरै अहिले पनि हामीले कानुनहरू सङ्घीय संसदले सङ्घीय कानुनहरू बनाउनु बाँकी नै छ, बाँकी नै छ।
थुप्रै छ, झन्डै 2 दर्जन रहेछ।
एकैचोटि धेरै कानुनहरू बनाउन सक्ने अवस्था रहँदैन। हाम्रो कार्यकालमा मौलिक हकसँग जोडिएका 16वटा कानुन हामीले बनायौँ। कानुनलाई कार्यान्वयन गर्नका नियमावली बनाउनु पर्छ, त्यो पनि हामीले बनायौँ। त्योदेखि बाँकी अरू त थियो। हामी सरकारबाट बाहिर सकिसके पछाडि काम त नयाँ सरकारले गर्नुपर्ने थियो नि, गरेको खै त? यहाँले भन्नुभएको जस्तो अहिलेसम्म एउटा विधेयक बनाए, अरू बाँकी विधेयक खै?
एउटा अधिवेशन सकियो, एउटा विधेयक, कति पैसा खर्च भयो?
एउटा विधेयक बन्यो अनि करोडौँ खर्च भयो।
करोडौँ पैसा भत्तामा खर्च भयो।
एउटा विधेयक पास गर्नु यो नालायक सरकार नभनेर के भन्नु त्यसलाई? नभए यसको काम के हो? होइन, काम त विभिन्न हुन्छ, विभिन्न विषयमा हुन्छ, विभिन्न सेक्टरमा हुन्छ। तर यो सरकारले विधेयक धेरैभन्दा धेरै विधेयक, जति धेरै कानुन बनाउनु छ त्यो विधेयकलाई सरकारले चाहिँ सङ्घीय संसदमा दर्ता गर्नु पठाउनु पर्छ पर्दैन?
कार्यपालिका कार्यपालिका जस्तो ठिक छैन, न्यायपालिका न्यायपालिका जस्तो छैन, व्यवस्थापिका व्यवस्थापिका जस्तो छैन। यो देशमा के हुँदैछ? हामी कहाँ जाँदैछौँ?
यी तीन निकायहरू छन् या छैनन् एउटा पाटो बहसको विषय बन्छ त्यो, होइन?
छ त न्यायालय, तपाईँ पूर्व कानुन मन्त्री, न्यायालय जस्तो छ त? न्यायाधीश नियुक्तिमा कारोबार भयो भनेर तपाईँले सुन्नु भएन?
हो, मैले सुनेको छु।
अनि अब अहिले व्यवस्थापिका संसदको कुरा गऱ्यौँ, एउटा कानुन बनाउँछ एउटा अधिवेशनमा, त्यो पनि बाध्य भएर सरकार अब तपाईँ नालायक भन्नुहुन्छ।
तर यो विषयमा यसमा
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको एक वर्ष सकियो, अस्ति एमाले भन्यो पाइन तुई भन्यो, अब के गर्ने?
यसमा यस्तो हुन्छ, हामीले कसरी हेर्नुपर्ने हुन्छ भने व्यवस्थापिका नालायक भन्नुभन्दा अगाडि व्यवस्थापिका आफैले सबै चिज गर्दैन। न विधेयक उसले सुरुमा ड्राफ्ट गर्छ, न उसले के गर्छ, न त्यसको प्रक्रियालाई प्रारम्भ गर्छ, के पनि गर्दैन त्यसले। त्यसको काम के हो त, संसदको काम के हो त भन्दा उसलाई सरकारले बिजनेस दिइसके पछाडि मात्रै उसको कार्य प्रारम्भ हुन्छ, उसको प्रक्रिया आफ्नो ड्युटी सुरु हुन्छ। सरकारले लगेर दिनुपर्छ। सरकारले अहिलेसम्म कति दियो?
अब सरकारले एउटा विधेयक दिन्छ है, अब टिआरसी विधेयक चाहिँ प्रचण्डले अब संसदबाट पास गराउँछन्,
धेरै दिएको छैन। होइन, विधेयक त यस्तो हुन्छ, राम्रो कामलाई राम्रो काम भन्छौँ हामी, गलतलाई गलत गलत भन्छौँ, होइन?
त्यसमा चाहिँ एमालेको के साथ हुन्छ?
यसमा केही विधेयकहरू उसले दर्ता गरेको छ, दर्ता 10-11 विधेयक त्यहाँ दर्ता गरेको छ संसदमा।
छ, संसदमा दर्ता भएको छ।
त्यो दर्ता गरेको विधेयक मध्ये एउटा विधेयक
मान्छे मार्यो भनेदेखि राजनीतिक रङ छ भने त्यसलाई छुट दिने विधेयक पनि छ, भ्रष्टाचारलाई 5 वर्ष पछाडि छुट दिने विधेयक पनि छ, टिआरसी विधेयक पनि छ, शिक्षा थुप्रै विधेयक छ संसदमा।
अनि यस्तो हुन्छ, हामीले कसरी हेर्नुपर्ने हुन्छ भने संसद भनेको कानुन निर्माण गर्ने थलो हो।
हो
त्यसमा विधेयक उसले बनाएको होइन, सरकारले दियो, दर्ता गर्यो, त्यहाँ छ। अब त्यसको छलफलको प्रक्रियामा ऊ अगाडि बढ्छ।
हो।
त्यति बेला हामीले के भन्नुपर्ने हुन्छ भने संसदले जनताको अपेक्षा अनुसार, जनतालाई चाहे अनुसार, जनताले उसले के खोज्छ, उसको के कुरा सम्बोधन होस् भन्ने उसले चाहन्छ, त्यो अनुसार संसदले विधेयकलाई अगाडि बढाएर पारित गरेर अगाडि बढाओस् भन्ने हामीले कामना गर्छौँ। हाम्रो अपेक्षा, जनताको अपेक्षा त्यो प्रक्रियामा अगाडि बढिरहँदा यदि त्यहाँभित्र संसदभित्र सांसदहरूले गलत कुराहरूलाई त्यो विधेयकमा हालेर अगाडि बढायो भने नालायक भन्नु पर्यो त्यो विषयमा चाहिँ।
भनेपछि कानुनै बनाउन नसक्ने सरकार भयो।
तर होइन, एकछिन न, सरकारले के को कानुन बनाउँछ? सरकारले ड्राफ्ट गरेर
ड्राफ्ट प्रस्ताव गर्छ नि त विधेयकको रूपमा, संसदमा दर्ता गर्नु पर्यो।
दिन्छ, त्यो ड्राफ्टलाई संसदले उसले अगाडि बढाउँछ। हो, त्यो सन्दर्भमा संसदले राम्रो काम गर्नुपर्छ, सांसदले राम्रो काम गर्नुपर्छ।
भत्ता खाइसके सांसदहरूले, घर भाडा लगिसके, पेट्रोल पानीको बत्तीको बिजुलीको पैसा लगिसके।
यदि सांसदहरूले गलत काम, यदि सांसद, यहाँ सुन्नुहोस्, यदि सांसदहरूले गलत नियतले विभिन्न इन्ट्रेस्ट विभिन्न व्यक्तिहरूको त हुन्छ नै, आफ्नो आफ्नो इन्ट्रेस्ट अनुसार कुरा गर्छन् नै, होइन
अनि थाहा छ हामीलाई, फाइल बोकेर हिँड्ने सांसद पनि छन् संसद भवनमा।
होलान्। त्यस्ता गलत नियतका गलत काम गरे भने यो चाहिँ गलत हो, नालायक सांसद संसद हो भनेर भन्न मिल्छ। नभए हामीले विधेयक लगेर दिएको छ, छलफलमा अगाडि बढ्दैछन् अनि यिनीहरूलाई यत्तिकै नालायक भन्न मिल्दैन भन्ने कुरा एउटा। अर्को कुरो जुन टिआरसीको कुरा उठाउनु भएको छ, टिआरसीको कुरा धेरै लामो समय भयो।
ओ
द्वन्द्वलाई हामीले शान्ति सम्झौता गरिसके पछाडि त्यो काम रोकिएर अब म शान्ति प्रक्रियामा अगाडि बढ्छु भनेर तत्कालीन माओवादी अगाडि बढेको छ। त्यसलाई हामीले शान्तिलाई हामीले व्यवस्थापन गर्नका लागि टिआरसी विधेयक पहिले पनि आएको थियो।
ओ
74 सालमा निर्वाचितले जुन संसदले पनि त्यो विषयमा व्यापक छलफल गरेको थियो, त्यो विषयमा एउटा विषयमा मिलेन, बाँकी कुरा सबै मिलेको थियो। त्यो एउटा विषय नमिलिसके पछाडि त्यो संसदको अवधि पनि सिद्धियो र नयाँ संसद 79मा निर्वाचित सांसदहरूको बिचमा त्यो विधेयक अहिले गएको छ। त्यहाँ पनि व्यापक छलफल भयो। छलफल भइसके पछाडि उपसमिति बनाएको थियो।
ओ
उपसमितिले पनि उसले काम गर्यो। काम गरेर पनि उसले के भन्यो भने यो विषयमा मैले टुङ्ग्याउन सकिनँ, यो फुल समितिले गरोस् भन्ने खालको उहाँहरूको आग्रह छ। त्यो कुरालाई हामीले कसरी हेर्नुपर्ने हुन्छ भने अब जुन चिज त्यो उपसमितिले फाइनल गर्न सकेन, स्वाभाविकै हो, किनकि राजनैतिक कुराहरू त्यहाँ जोडिएको छ,
राजनीतिक दाउपेच छ टिआरसीमा हो।
दाउपेच छ।
अनि हो
त्यो दाउपेचमा अब त्यो कुरा मैले फाइनल गर्न सकिनँ, यो फुल कमिटीले गरोस् भनेर उहाँहरूले अगाडि बढाउनु भयो। त्यो समितिमा छलफल हुँदैछ। हो, त्यहाँमध्ये
यही टिआरसी, मैले यही जोडेँ, टिआरसी विधेयकलाई फाइनल गर्ने निष्कर्षमा दिने भन्दा माधव कुमार नेपालको मान्छेलाई पुष्पकमल दाहाल प्रचण्डले संसद बिना नै कानुन मन्त्री बनाए, कानुन मन्त्री खाएर गोविन्द बन्दी हिँडिसके, तर जहाँको त्यहीँ छ अवस्था। यही टिआरसी विधेयकलाई टुङ्ग्याउनका लागि बुझेको मान्छे लगाएको छु भनेर भनेका थिए, खोइ त।
यस्तो हुन्छ नि त सुनिल सर, यसमा के हुन्छ भने नि कुनै एउटा व्यक्ति वा सरकारको कुनै उपल्लो तहमा बसेको व्यक्तिको इन्ट्रेस्टमा त्यो केही गर्छु भन्दा यो मुलुकमा केही पनि हुँदैन, हुनै सक्दैन। एउटा उदाहरण यहाँले, एउटा उदाहरण तपाईँले भन्नुभएको जस्तो हो, बुझ्या, त्यही कुरा हो।
तर केही मान्छेले चाहिँ मन्त्री खान पाउँछन्। हो नि त, तपाईँले बुझायो कि यही कुरा होइन? अनि
तर उहाँले भन्दैमा हुन्छ हो, त्यति बेला त गोविन्द बन्देलाई कानुन मन्त्री बनाइसके पछाडि यही अघि मैले भनेको प्रसङ्ग ती जोडिन्छ क्या, त्यो जोडिन्छ। त्यस पछाडि निकास त आएन, निकास नआएपछि त्यो त्यतिकै थन्क्यो।
अनि आएन।
अहिले फेरि त्यसलाई छलफलमा अगाडि बढाएको छ। र हामीले पटक पटक के भनेका छौँ भने, हामीले भन्नाले हाम्रो पार्टीले नेकपा एमाले के भन्दैछ त भन्दाखेरि त्यो टिआरसी विधेयकलाई टुङ्गोमा पुर्याउँदाखेरि सर्वोच्च अदालतको फैसला, पीडितहरूको आवाजलाई सम्बोधन गर्नुपर्छ र अर्को अन्तर्राष्ट्रिय स्तरमा के अभ्यासमा छ त्यो कुरालाई पनि सम्बोधन गर्ने गरी यी
हो, आवाज अन्तर्राष्ट्रिय जगतले के भन्छ त्यसको पनि हिसाब किताब गर्नुपर्छ भन्ने कुरा तपाईँहरूकोमा आएको छ।
तिनटा विषयलाई यो विधेयकले सम्बोधन गरेर कानुन निर्माण गर्नुपर्छ भनेर हाम्रो कुरा हो, हैन? यो तिनटा कुरा,
तर माओवादी त गोल मोटल यो विधेयक पास गर्नुपर्ने पक्षमा छ, सम्भव छ?
यो एउटा कुरा, यो एउटा यहाँ सुन्नु न, हाम्रो कुरा त्यो, हाम्रो पार्टीले त्यो भन्छ र हामीले कुनै पनि हालतमा सर्वोच्चको फैसला, पीडितको आवाज, अन्तर्राष्ट्रिय जुन आवाज छ अथवा उहाँहरूको कुरा छ त्यो विषयमा केन्द्रित भएर हामी अगाडि बढ्नुपर्छ भन्दा भन्दै तपाईँले भन्नुभएको जस्तो यो सरकारले यो विधेयकलाई उनीहरूको इन्ट्रेस्टमा अगाडि बढाउन सक्ने सम्भावना पनि छ।
मैले बुझेँ।
मैले किन सम्भावना छ भनेको छु भने, कसरी भन्यो भने जस्तै अहिलेको गठबन्धन सरकारमा संसदमा बहुमत छ,
कसरी? 138 छ।
बहुमत छ उसँग, हामी प्रमुख प्रतिपक्ष दल छौँ र हामीले विरोध गर्दा गर्दै पनि यसलाई अगाडि बढाउन सक्ने सम्भावना देखिन्छ।
हो।
त्यसैले मैले के भन्दैछु भने अघि एक दुईवटा घटना मैले बताइसकेँ, यो नालायक सरकार भने यो सरकारले यदि त्यो गर्यो भने योभन्दा दुर्भाग्य केही पनि हुँदैन।
अन्तर्राष्ट्रिय जगतले जसले शान्ति प्रक्रियामा समेत सहभागी जनाएको छ, अन्तर्राष्ट्रिय जगतले त्यसलाई मान्यता दिन्छ?
त्यही भन्दैछु, मैले के भन्दैछु भने हामीले सर्वोच्च अदालतको फैसलालाई शिरोधार्य गर्नुपर्छ, हेर्नुहोस्, मान्नुपर्छ।
अनि हो,
र अर्को यो पीडित पक्षको कुरा त आवाजहरू त हामीले सुन्नुपर्छ, सम्बोधन गर्नुपर्छ
सबभन्दा बढी अन्तर्राष्ट्रिय जगतले पीडित पक्षको आवाज सुन्नुपर्छ भनिरहेछ।
र हामीले पनि त्यही भनेका छौँ र हामीले त्यही भनिरहेका छौँ, त्यही कुरालाई अगाडि बढाइरहेका छौँ। तर त्यो कुरालाई कति सम्बोधन हुन्छ भन्ने कुरो एकदम हामीले हेरिरहेका छौँ।
भनेपछि यो हिसाब किताब गर्दाखेरि टिआरसी विधेयक तत्काल अगाडि बढ्ला जस्तो देखिँदैन।
त्यसैले एकताका मैले सुनेको थिएँ यो केपी ओली टिआरसीलाई टुङ्गोमा पुर्याउनको लागि बाधक बन्यो भने,
प्रचण्डलाई तर्साइराख्नको लागि टिआरसी विधेयक भनिरहेछन् त मान्छेहरूले।
होइन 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 त्यस्तो होइन, हेर्ने हामीले त्यस्तो होइन के भन्न दिनु न, भन्नेलाई के भयो त, मुख थुन्न सकिँदैन।
माधव नेपाललाई तर्साउन लागि ललिता निवास, प्रचण्डलाई तर्साउन टिआरसी, यो केपी ओलीको दाउपेच भन्छन् माओवादीहरू। माओवादीहरू त्यसो भन्छन्, माधव नेपालका मान्छेहरू पनि त्यसै भन्छन्।
हामीले के बुझ्नुपर्ने हुन्छ भने नि के अरे सशस्त्र द्वन्द्व भएको मान्छेले दुनियाँले देखेकै छ नि, त्यसको प्रभाव त हामीलाई नै परेको छ नि, छैन? त्यो देखिरहेको मान्छेले थोडा त्यो के अरे हाम्रो नेकपा एमालेको अध्यक्षले तर्साउनको लागि टिआरसी विधेयकको कुरा गरे हो र? त्यो टिआरसीको त्यो यदि विधेयकको रूपमा त्यहाँ नगइदिएको भए, थिएन भने हामीले यो कुरा गर्दाखेरि तर्साएको भन्ने मिल्थ्यो, फेरि प्रसङ्ग मिल्थ्यो। तर त्यो त औपचारिक रूपले यो प्रक्रिया विधेयक ड्राफ्ट गर्नेदेखि लगेर त्यो यो विधेयकमा त पहिले नै धेरै काम हामीले गरेका छौँ, त्यही विधेयक ल्याएर अगाडि बढाउँदैछ अहिले, त्यही कुरा गर्दैछ। त्यो कुरो हामीले गरेका थियो नि, धेरै एक्सर्साइज मै कानुन मन्त्री हुँदाखेरि गरेका थियो, त्यहाँ मै गरेका थिएँ, सारा कुरा गरेका थियो।
केपी ओलीको सरकारकै पालामा प्रक्रिया अगाडि बढाएको थियो। तपाईँ कानुन मन्त्री हुँदाखेरि नै प्रयास भएको थियो।
त्यो प्रचण्ड कामरेड नमानेर त्यसलाई हामीले टुङ्गोमा पुर्याउन सकेनौँ। तर हाम्रो स्वार्थ के हो भने यो विधेयकमा पीडितको आवाज, सर्वोच्चको फैसला र अन्तर्राष्ट्रिय जगतको भनाइलाई सम्बोधन गरेर यसलाई टुङ्गोमा पुर्याउनु पर्छ भनेर हामीले परेका छौँ।
तपाईँ पूर्व उपसभामुख, तपाईँ कानुनको विद्यार्थी, तपाईँ पूर्व कानुन मन्त्री, तपाईँलाई जिम्मा दियो भने तपाईँ कसरी टुङ्ग्याउनुहुन्छ यसलाई? यो टिआरसी विधेयकलाई, शान्ति प्रक्रियासँग जोडिएको विधेयकलाई तपाईँलाई जिम्मा दियो भने?
यो विधेयक पहिलो कुरो त अहिलेको उयो हाम्रो गफै मात्रै हो, एकले अर्कोले यसरी जिम्मा एउटा जिम्मा दिँदैमा सम्भावना पनि हुँदैन, होइन, सम्भावना नै हुँदैन थियो।
हो, मलाई उपाय खोजी, मान्छेलाई चासोको विषय छ। होइन, तपाईँले सुल्झाउन सक्नुहुन्छ कि सुझाव त दिन सक्नुहुन्छ नि।
त्यति बेला नै जति बेला हाम्रो सरकार हुँदाखेरि यो टिआरसी विधेयकमाथि हामीले छलफल गर्दै थियौँ, सारा कुरा गर्दै थियौँ, उहाँहरूसँग कुरा गर्दै, पीडित पक्षसँग कुरा गऱ्यौँ, हामीले सम्बन्धित माओवादी केन्द्रका नेता कामरेडहरूसँग सबैसँग हामीले छलफल पटक पटक हामीले काङ्ग्रेससँग सल्लाह गरेर सारा कुरा गरेका थियौँ। त्यति हुँदा हुँदै पनि यो कुरो टुङ्गिएन। टुङ्गिनको लागि धेरै हामीले गर्ने यही हो, प्रक्रिया यही हो, यसरी नै जान सकिन्थ्यो र जान पर्छ। तर उहाँहरूले गोलमटोल रूपमा सबै माफी मिनाहा गर्ने प्रयासमा उहाँहरू अगाडि बढेको कारणले गर्दाखेरि यो विधेयक टुङ्गोमा पुग्न सक्ने अवस्था देखिँदैन।
प्रयास भनेर तपाईँहरू भन्दै हुनुहुन्छ। तत्काल टुङ्गिने अवस्था देखिँदैन।
तर मैले अघि एउटा विकल्प भने नि, गठबन्धन सरकार जो विभिन्न कारणले नालायक सरकार भन्दैछ, यो नालायक सरकारले फेरि पनि त्यो विधेयकलाई अगाडि बढाउन सक्ने मतभारको हिसाबले बहुमत के अरे बहुमत र
तर गठबन्धनलाई अर्को चिन्ता छ, अन्तर्राष्ट्रिय जगतलाई एकदमै अन्तर्राष्ट्रिय जगतलाई अत्यन्तै चासोको साथ हेरेको विधेयक हो, त्यो पनि उनीहरूलाई चिन्ता छ नि त फेरि।
त्यो त चिन्ता छ नि, चिन्ता नभए त हुन्छ त, त्यसैले
अनि न त यो विधेयक अस्तिको अधिवेशनमै पास गर्ने प्रयास भइरहेको थियो नि।
हो नि हो। तर पीडित पक्षले मानेको थिएन, सर्वोच्चको फैसला अनुसार भएको थिएन, अन्तर्राष्ट्रिय जगतले भनेको कुरा भएको थिएन, त्यसैले त्यो टुङ्गिएन।
एक थरी मान्छे हेग जान्छु भनेर बसिरहेछन्। अनि
नटुङ्गिसकेपछि त्यसैले सारमा भन्नुपर्दा यो टिआरसीलाई हामीले टुङ्ग्याउनुपर्छ, किनकि हाम्रो मुलुकमा यो द्वन्द्व भएको थियो, त्यो द्वन्द्वलाई हामीले व्यवस्थापन गरेर अगाडि बढाएका छौँ र त्यसलाई अन्तिम टुङ्गोमा पुर्याउनुपर्छ भन्ने हाम्रो मकसद हो, हाम्रो उद्देश्य र हाम्रो अपेक्षा यो हो।
हो, खैर अब एमाले महासचिवले भन्नुभयो, शङ्कर पोखरेलले, अब आन्दोलनको आँधीबेरी काठमाडौँबाट हुन्छ। अस्ति हामी घुम्यौँ पुष्पलाल राजमार्ग, अब आन्दोलनमा केन्द्रित कहाँ हुनु पर्यो भन्दाखेरि काठमाडौँमा भन्नुभयो। प्रचण्ड विरुद्ध आन्दोलन गर्ने किन?
यस्तो छ, जस्तै आन्दोलनको परिभाषा के हो हामीले बुझ्नु पर्यो।
सरकार सरकार जस्तो भएन। अनि 20 करोड
सरकार त मैले पटक पटक नालायक सरकार भनिसकेँ।
रुपियाँ अस्ति आयो नि, जयशङ्करले दिएको 20 करोड रुपियाँ पनि हात थाप्यो, देशको स्वाधीनता सकिने भयो, राष्ट्रियता सकिने भयो, इपिजीको प्रतिवेदनमा कुरै राखेनन्, हवाई रुटको बारेमा बोलेनन्, दुईवटा एयरपोर्ट त्यत्तिकै बसेको छ, सीमाको समस्या छ, अब आन्दोलन गर्ने राष्ट्रियता र समृद्धिको लागि रे शङ्कर पोखरेलले भनेको।
होइन, हामीले ठिकै कुरा हो नि। जस्तै हामीले राष्ट्रियता जोगाउनको लागि हामीले नबोलेर कसले बोल्छ त? राष्ट्रियताको सवालमा गम्भीर भइदिएको भए थोडा त्यो भारतलाई बङ्गलादेश जाने बाटो मलाई देऊ, म त्यो पश्चिमको लिपुलेख लिम्पियाधुरा कालापानी चाहिँ तिमीलाई उपभोग गर्न दिन्छु भन्थे। प्रश्न त्यहाँ छ नि त, जनताले सोधेको त प्रश्न त्यो हो नि, राष्ट्रियताको बारेमा कुरा उठाउने, मैले मेरो राज्यलाई कसरी अगाडि बढाउन सक्छु भन्ने खाले चिन्ता भइदिएको त्यो गर्ने नै थिएन। त्यो चिन्ता पटक पटक हामीले गरेका छौँ, हामीले पटक पटक भनेका छौँ। त्यो कुरा चाहिँ सरकारले ध्यान दिने कि नदिने? प्रमुख प्रतिपक्ष दलले भनेका कुराहरू त त्यसै त नाजायज कुरा त भनेको छैन।
आउँछन् जनता सडकमा एमालेको पछि लागेर।
मैले भन्दैछु आन्दोलन भनेको त्यो सडकमा निस्किएर सडकमा निक्लेर टायर बाल्ने, तोडफोड गर्ने, सारा कुरा यति मात्रै होइन नि त। आन्दोलन भनेको के हो त भन्दाखेरि भइरहेको अवस्थामा भइरहेको परिस्थितिलाई चेन्ज गर्ने, भइरहेको अवस्था भनेको यो नालायक सरकारले कुनै पनि निकास दिन सक्दैन भन्ने टुङ्गोमा हामी पुगिसकेपछि यसलाई फेरबदल गर्नको लागि अथवा यसलाई हामी सहज रूपले हामीले आकर्षित गर्नको लागि, जनताको पक्षमा आकर्षित गर्नको लागि हाम्रो कुराहरू अगाडि बढाउँछौँ, होइन?
84 मिसन 84 सुरु गरिसकेको एमाले कहाँ आन्दोलन कुरा गरिरहेको फेरि? उहाँ लक्ष्य मिसन 84 छ।
आन्दोलन भनेको मैले भने नि, आन्दोलन भनेको अहिले भइरहेको परिस्थितिमा हामीले परिवर्तन गर्ने, चेन्ज गर्ने, अगाडि बढ्ने हो।
अनि
र हामीले त्यो चेन्ज गर्नको लागि पनि मिसन त हामीलाई चाहिन्छ। हेर्नुहोस्,
मिसन 84
सपना बिनाको मान्छेले अगाडि कुनै पनि सफलता प्राप्त गर्न सक्दैन भन्ने कुरो त पटक पटक हामी देखेकै छौँ नि। हाम्रो मिसन के हो त, हाम्रो सपना के हो त भने यो मुलुकमा 84 सालमा हुने निर्वाचनमा पहिलो पार्टी भएर एउटा चिज यो मुलुकमा नि बहुमत कुनै पनि पार्टीले बहुमत ल्याउन सक्ने अवस्था भएन भने राजनैतिक अस्थिरता कायमै रहन्छ।
यो निर्वाचन प्रणालीले त लेखेर राख्नुहोस् तपाईँ, हाम्रो पालामा कुनै पनि पार्टीको बहुमत आउँदैन। ल, यो निर्वाचन प्रणालीले समानुपातिक राखेको छ, मान्छे कस्ता पुऱ्याएको छ त्यो आफ्नो ठाउँमा छ, न तपाईँहरू प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति प्रधानमन्त्री जान सक्नुहुन्छ।
त्यही भएर होइन अहिले त धेरै यो
अब एकातिर गठबन्धन हुन्छ, अर्का साना दलहरू फेरि देखा परेका छन्, अर्का वैकल्पिक शक्तिहरू आछन्, रवि लामिछाने मिसन 84 भनेर बसिरहेछन्, बालेन शाहहरू पार्टी गठन गर्छु भनेर बसिरहेछन्। अब मत कहाँ कहाँ बाँडिन्छ, एउटा असन्तुष्ट मत छ, अनि 84मा पनि आउँदैन कसैको बहुमत।
यो अहिले तपाईँले भन्नुभएको तत्त व्यक्ति तत्त पार्टीहरूले के गर्छन् आफ्नो आफ्नो कुरा हो, हैन।
तपाईँ आफै निष्पक्ष रूपमा भन्नुहोस् त, तपाईँ राजनीति यत्रो लामो राजनीति गरेको व्यक्ति, यो निर्वाचन प्रणालीले कुनै पार्टीको बहुमत आउँछ?
राजनैतिक स्वतन्त्रता हैन, राजनैतिक स्वतन्त्रता प्राप्त गरेका यस्तो राजनैतिक स्वतन्त्रता प्राप्त गरेका हामी नेपालीहरूले कसले दल बनाउँछ, कसले के गर्छ उसको कुरा हो, गर्न पाउँछ, गर्छन्। तर मैले के भनेको भने जबसम्म कुनै एउटा दलले, तपाईँ निर्वाचन प्रणालीको कुरा गर्नुभएको छ एकछिन, त्यसलाई कुनै पनि दलले बहुमत प्राप्त गर्न सक्दैन, त्यति बेलासम्म नेपालमा राजनैतिक स्थिरता कायम हुन नसक्ने रहेछ भन्ने खालको पुष्टि भइसक्यो। हेर्नुहोस्, भइसक्यो,
भइसक्यो र मुलुक पनि नबनिरहेछ भन्ने कुरा पुष्टि भयो।
मुलुक पनि नबन्ने रहेछ भन्ने पुष्टि भइसक्यो। उदाहरणको लागि किन मुलुक नबन्ने रहेछ त भन्दाखेरि हामी आर्थिक रूपले के भइसक्यो, आर्थिक रूपले हामी अहिले कुन अवस्थामा पुगिसक्यौँ भन्ने कुरो त विश्लेषण गरेकै अवस्था छ, जसको कारण
हामी उत्कृष्ट छौँ रे आर्थिक रूपमा। प्रचण्डले अस्ति एक वर्षको समीक्षा गरेर सुन्नु भएन प्रत्यक्ष प्रसारण, उत्कृष्ट छौँ।
उत्कृष्ट भएको भए। हेर्नुहोस्,
रेमिट्यान्स 4 महिनामा 4 खर्ब 4 अर्ब रेमिट्यान्स आएछ, विदेशी डलर बढेको छ, अनि मान्छेहरू विदेश जान पाइरहेछन्।
एउटा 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 उदाहरण दिउँ तपाईँलाई एउटा उदाहरण दिन्छु म। हेर्नुहोस्,
अनि
आर्थिक रूपले हामी एकदम उत्कृष्ट भइदिएको भए यो गठबन्धन सरकारले
केपी ओलीले बिगारेको अर्थतन्त्र ट्र्याकमा ल्यायो भनेर अर्थमन्त्री डाक्टर प्रकाश शरण मत हिजो पनि बेलुका बोल्दै थिए।
ती दुईजनाले दिएका जुन कुरा छ नि, विषय छ नि, उहाँले जुन अभिव्यक्ति दिनुभएको छ नि, त्यो कुरो सही भइदिएको भए अहिले गत आर्थिक वर्षमा हाम्रो सरकार हुँदाखेरि हामीले बहुवर्षीय आयोजनामा पारेका र परेका विभिन्न ठाउँ छन्, नाम नभनिराख्नु, धेरै छन्, त्यहाँ करोडौँ करोड पैसा राखेर काम गर्दै गरेको अवस्थामा अहिले यो सरकारले के गर्यो, काहीँ 5 लाख दिएको छ, काहीँ 2 लाख दिएको छ।
अनि
त्यो किन त्यसो दियो भन्दा उसले के जवाब दिन्छ भन्दा अहिले हामी आर्थिक रूपले एकदम अप्ठ्यारो अवस्थामा छौँ, जसको कारणले हामीले पैसा दिन सकेनौँ भने। यदि आर्थिक अवस्था राम्रो भइदिएको, उत्कृष्ट भइदिएको भए त्यो बहुवर्षीय योजनामा त्यति मात्रै पैसा हाल्ने अवस्था कहाँबाट सिर्जना भयो भने जवाब दिनु पर्यो नि। अर्थमन्त्री र प्रधानमन्त्रीले जवाब दिने ठाउँ छ, देखाउनु पर्यो नि। यो कारणले गर्दाखेरि मैले पैसा त्यहाँ कम लगाएँ, यहाँ मैले धेरै लगाएँ भन्नुपर्छ नि। त्यो भन्ने
भनेपछि राज्यलाई बजेट दिने पैसा छैन, आर्थिक रूपमा राज्य बलियो छ भन्यो भने जनताले पत्याउँदैन भन्न खोजेँ तपाईँले।
पत्याउँदैन जब पैसै छैन।
यो सन्थाल भन्ने कहाँ एउटा बस्ती थियो नि, हो कति 28 करोड रुपियाँमा बनाउने भनेको थियो, अलपत्र पऱ्यो भने आज सबै सञ्चार माध्यममा आएको छ।
छ 17-18 करोड दिएको थियो।
17-18 करोड कति छ। अब केपी ओलीले तामझामका साथ उद्घाटन गरेको ठाउँ होइन त्यो, पूर्वको झापा कि मोरङ, मोरङ।
हो हो, मोरङ।
अब त्यो पनि पैसाको अभावले अलपत्र पर्यो भनेर आजको सबै सञ्चार माध्यममा समाचार आएको छ।
उत्कृष्ट आर्थिक व्यवस्था भएको कारणले गर्दा सन्ताल बस्ती बनाउनको लागि पनि एकदम त्यो अप्ठ्यारो अवस्थामा पर्यो। त्यही होला नि त परिभाषा उहाँहरूको। यदि उत्कृष्ट भइदिएको भए जति पनि पहिले मैले अघि भने कुनै पनि सरकारले प्रारम्भ गरेको काम अन्त्य नभएसम्म, त्यो सम्पन्न नभएसम्म त्यसलाई निरन्तर अगाडि बढाउने हाम्रो सिस्टम हो नि। त्यो सिस्टम खै फलो गरेको? एउटा सिस्टम पनि फलो गर्न नसक्ने सरकार त्यसले के दिन्छ मुलुकलाई?
अबको वर्ष प्रचण्डको काम गर्ने वर्ष भनेका छन् प्रचण्डले। अस्तिको एक वर्षको समीक्षामा गएको वर्ष मैले सबै थोक हेरेँ, आगामी वर्ष चाहिँ मैले अब आगो बाल्छु, कायल म उथल पुथल पार्छु, अब कसैलाई छुट छैन, पाता कस्छु भनेका छन् प्रचण्डले काम नगर्नेलाई।
योभन्दा अगाडि यहाँ सुन्नु न, यस्तो के पाता कस्ने नकस्ने हामी हेरिहाल्छौँ, हामी यही मुलुकका जनता हो। योभन्दा अगाडि प्रधानमन्त्री बन्दा अथवा नबन्दाको अवस्थामा यो मुलुकलाई कसरी मैले डोर्याउँछु, कसरी मैले नेतृत्व गर्छु भन्ने सपना त मान्छेले बोकेकै हुन्छ, बोकेकै हुन्छ।
स्वभावत त्यही पनि नेतृत्वले।
त्यो पनि नेताले, पार्टीको अध्यक्ष जस्तोले होइन, त्यो बोकेको हुन्छ। एक वर्षसम्म यो मुलुकको अवस्था के हो भने बुझ्न नसक्ने के सरकारको नेतृत्व गर्नु पर्यो? छोडिदिए भइगयो नि, के नेतृत्व गर्नु?
बहुमत उनीहरूसँगै छ।
त्यही बहुमत भएको छ।
पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर टपक्क टाँसेर बसेका छन्, कसको के लाग्छ?
यहाँ सुन्नुहोस् न, बहुमत उहाँहरूसँग छ, नेतृत्व उहाँहरूले गर्नुभएको छ। यो मुलुकलाई कसरी हामीले सक्षम बनाएर लाने भन्ने कुनै योजनै छैन, कुनै काम गर्ने क्षमतै छैन भने किन रुँगेर बस्नु पर्यो?
होइन, जनताको समय त बर्बाद भएको छ, मुलुकको अवस्था पनि बर्बाद भएको छ, तर एमाले प्रतिपक्षलाई त जति सरकार बर्बाद भयो उति फाइदा हुन्छ नि त
आफ्नै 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 अवस्था पनि बर्बाद भइसक्यो। होइन होइन होइन, तपाईँले यो कुरा भन्न मिलेन। किन भन्न मिलेन भने हुन त अरूले पनि यही प्रश्न गर्छन् होला होइन, भन्छन् होला, तर त्यो हामीलाई खुसी लाग्दैन।
भन्छन्।
किन लाग्दैन भने कुनै एउटा नागरिकले दुःख पाउनु भनेको तपाईँ मैले पनि दुःख पाउनु।
हो।
एउटा नागरिकले राजनैतिक अधिकार पाएन भने, उसले कानुनी अधिकार पाएन भने, संविधानमा व्यवस्था भएको कुरालाई उसले उपभोग गर्न पाएन भने त्यो दुःख सबै नेपालीलाई पर्ने दुःख हो। त्यसैले हामी खुसी हुँदैनौँ। त्यसरी हामी खुसी हुने भनेको त जुनसुकै सरकार भए पनि जनताको सेवा गरोस् न भन्ने हो नि त हाम्रो त। तर त्यो भएन नि त।
अब विष्णु पौडेल तपाईँको नेता के भन्नुहुन्छ भने मध्यावधि भयो भने पनि हामी तयार छौँ, मिसन 84 त हाम्रो स्पष्ट छ भन्नुभएको छ। भनेपछि एमाले मध्यावधिको पनि आशामा छ।
हामी आशमा होइन, हामी के गर्छौँ भने नि हामी अगाडि हिँड्दैछौँ, अगाडि बढ्दैछौँ। बढिरहँदाखेरि जुनसुकै दल पनि यसरी हिँड्छ नै हिँड्छ, तर हामी केमा भाग्दैनौँ भने हाम्रो अगाडि जस्तो परिस्थिति आउँछ त्यो परिस्थितिसँग ट्याकल गर्दै अगाडि बढ्ने हामी चाहन्छौँ, गर्छौँ।
अनि
मध्यावधि निर्वाचन भयो भने हामी किन पछि पर्ने?
यो पछिल्लो समय मध्यावधिको कुरा चाहिँ चुई सुनिन थालेको छ, भित्र काहीँ केही हुँदैछ कि क्या हो?
होइन, भित्र के हुँदैछ भन्ने कुरो एउटा पाटो रह्यो, तर हाम्रो अगाडि हेर्नुहोस्, हाम्रो अगाडि हेर्नुहोस्, हाम्रो अगाडि त्यो परिस्थिति आयो भने पनि हामी भाग्दैनौँ भन्ने कुरा हो।
होइन, काहीँ चलखेल, काहीँ प्रयास, काहीँ दाउपेच।
किन भाग्छौँ हामी?
तर मुलुकको अर्थतन्त्र त सक्दैन निर्वाचन आधा आधी भागमा निर्वाचन गरेर मुलुकलाई त अप्ठ्यारो पर्छ।
हामीले मध्यावधि निर्वाचन गर भनेकै होइन। यदि भइहाल्यो भने, यो सरकारले गर्ने प्रपञ्च रचिहाल्यो भने हामी भाग्दैनौँ, हामी जान्छौँ।
सत्ता पक्षका पनि जिम्मेवार नेताहरू अलिअलि बोल्न थालेका छन्, प्रतिपक्षले पनि भइहाल्यो भने हामी तयार छौँ भनेर भनिरहेछन्।
हामी त के भने नि यहाँ एउटा हामीले के बुझ्नुपर्छ भने प्रमुख प्रतिपक्षले मध्यावधि निर्वाचनमा जान्छु भनिहाल्दैन।
के हुँदैछ यहाँ मुलुकमा?
सरकारमा बसेका दलहरू जसलाई गठबन्धन सरकार चलाउन अप्ठ्यारो पर्यो होला अथवा केही परिस्थिति सिर्जना भयो होला, त्यति बेला उहाँहरूले हामी मध्यावधि निर्वाचनतिर जाँदा के होला भनेर हेर्नु होला। मलाई त्यो पाटो थाहा छैन, मैले छलफल गरेको विषय होइन। यदि सत्ता पक्षले मध्यावधि निर्वाचनको घोषणा गर्न त सत्ता पक्षले गर्नुपर्छ, घोषणा उहाँहरूले गर्नुपर्छ, प्रमुख प्रतिपक्ष दलले त घोषणा त गर्दैन। तर यदि त्यो घोषणा गरेर अगाडि बढेको खण्डमा हामी पछि हट्दैनौँ, हामी अगाडि बढ्छौँ, ट्याकल गर्छौँ, हामी तयार छौँ।
एमाले तयार छ,
मिसन 84 भन्दा अगाडि त्यो गरेर हामी तयार छौँ।
गठबन्धन सहित आउँछन् उनीहरू त।
आउन दिनु न। अहिलेको के भएको छ नेपाल, अहिलेको अवस्था कस्तो छ त भन्दाखेरि यो मुलुकका, हाम्रो मुलुकभित्रका राजनीतिक दलहरू मात्रै एक ठाउँ बसेर गठबन्धन गरेर एमालेको विरुद्धमा लागेका छैनन् कि अरू पनि सँगै लागेका छन्, अरू शक्ति पनि सँगै लागेको छ।
एमाले अब केन्द्रको सरकारबाट पनि एमाले बाहिर, प्रदेशको सरकारबाट पनि एमाले बाहिर, हुँदा हुँदा राष्ट्रिय सभामा पनि अब तेस्रो एमाले।
हामीले हेर्नुहोस्, सरकारबाट बाहिरिँदैमा हामीलाई चिन्ता छैन। हामीलाई चिन्ता के छ भने जुनसुकै सरकार भए पनि नेपाली जनताले जे पाउनु पर्थ्यो, सङ्घीयतामा गइसके पछाडि जे पाउनु पर्थ्यो, संविधानले दिएको अधिकार जे थियो त्यो अधिकार जनताले उपभोग गर्न पाएनन् भन्ने विषयमा हामी धेरै चिन्तित छौँ, धेरै चिन्ता छ हामीलाई।
व्यवस्था त फालिदिन्छु भनिसकेको छ नि मान्छेहरूले, यो गणतन्त्र फालिदिन्छ।
भन्न दिनु न फाल्ने, अब बल्ल बल्ल ल्याएको गणतन्त्र हामीले त फाल्छौँ भनेको छैन, हामीले त संरक्षण गरेर अगाडि बढाउनुपर्छ भनेको छ। जसले गणतन्त्र फाल्छु भनेर छ नि, ती पुरानै कुराहरू बिउताउन खोजेको त्यो सम्भावना छैन,
गणतन्त्र गाँडतन्त्र भयो भनेर सामाजिक सञ्जालतिर होइन एक थरी मान्छेले उखर मौलो गरिरहेछन्।
त्यो सम्भावना छैन, त्यो सम्भावना छैन, छैन छैन, त्यो सम्भावना छैन,
यस्तै दलहरू भयो भने त फालिहाल्छ नि।
फाल्दैन।
यस्तो यो खालको त तरिकाले मुलुक बन्छ त नि।
होइन, यसलाई सबै चिज यो अहिले जस्तो छ त्यस्तै त्यसलाई सपोर्ट गरेर हिँडेको अवस्था त छैन नि त।
हिजो म हेर्दै थिएँ, परराष्ट्र मन्त्री एनपी साउद भन्दै हुन्थ्यो 20 करोड आएपछि जनता खुसी हुन्छन् भनेको भारतले दिएको 20 करोडमा यहाँ त विरोध गरिरहेछन् भन्दै हुन्थ्यो। सरकार माग्दैछ त देश बन्दैन त नि, 20 करोड माग्दैछ, 10,000 मेगावाट बिजुली
त्यो 20 करोडले के हुन्छ भने?
सरकारले त्यति ठुलो उपलब्धि ठानेको छ अनि
20 करोडले के हुन्छ?
20-22 वटा एम्बुलेन्स त आउँछ नि त।
त्यो 22वटा एम्बुलेन्स ल्याएर केही जनतालाई राहत मिल्ला होइन
10,000 मेगावाट बिजुली बेच्छु, कसैले विरोध गरे भने तिनीहरू व्यवस्था विरोधी हुन् भने माओवादीका केटाहरूले।
भन्छन् नि, भन्नेलाई त भन्न दिनु पर्यो नि, त्यति बोल्न त पाउनु पर्यो नि। अब भने त त्यो 10 करोड ल्याउँदैमा 20 करोड ल्याउँदैमा यो मुलुकमा उलट पुलट हुन्छ, सारा कुरा हुन्छ, त्यस्तो त हुँदैन।
10,000 बिजुली पनि बेच्थे।
त्यति व्यापार गर्दैमा यो मुलुकमा आर्थिक सबै चिज सम्पन्न त एकदम विशिष्टीकृत हुन्छ भन्ने कुरो छैन नि त, त्यस्तो हुँदैन नि त।
यो ट्रङ्क लाइन र डेलिकेट लाइनको पैसाको विषयमा एमाले किन बोल्दैन?
हामीले किन बोलेको छैन? बोलेको छ नि।
खोइ त प्रचण्ड नेतृत्वको सरकारले बिल छैन, पैसा नलिने यस्तो कुरा गर्दैछ है।
भर्खर मैले सुन्दैछु प्रचण्ड मैले त्यही सुन्दैछु कि आज फेरि मैले के पढेँ भने पहिले क्याबिनेटले सब लाइन काट, सब लाइन जोड,
ओ त्यसभन्दा अगाडि फेरि प्रचण्डले नै लाइन नकाट्नु भने, फेरि प्रचण्डले लाइन काट्नु भने, फेरि प्रचण्डले एउटा समिति बनाए पूर्व न्यायाधीशको उसमा नेतृत्वमा, अब फेरि नकाट्नु भनेर आदेश दिएको छ।
सब।
कुलमान मानिरहेको छैनन्।
अब यी सबै गोलमटोल गरेर
के गर्न खोज्या?
फाइदा बेफाइदा के चाहिँ हिसाब किताब गरेर बोल्नुभयो होला उहाँले,
यहाँभित्र पनि हिसाब किताब देख्नुहुन्छ तपाईँहरू,
हिसाब किताब गरेरै बोल्नुभएको होला। अब मलाई थाहा छैन यो विषयमा उहाँको पाटो सरकारले के गर्दै होला होइन, त्यो विषय मलाई थाहा छैन।
आर्थिक हिसाब किताब
तर पनि जनताले भन्ने कुरो, जनताले आकलन गरेको कुरा अब कहिले एकचोटि काट भन्नु, एकचोटि नकाट भन्नु, एकचोटि फेरि जोडिदेऊ भन्नु, फेरि एउटा समिति बनाउनु 3 सदस्यीय, यी सबै कामले के देखाउँछ त भन्दाखेरि अब यसले निकास के पाउँछ, कसलाई आर्थिक भार,
अझ जाने चलखेल छ। 22 अर्ब छ, 2% मात्रै आयो भने पनि हिसाब किताब राम्रो हो नि त नि।
त्यो
22 अर्ब छ, 2% मात्रै आयो भने पनि हो।
अब यसो हिसाब किताब यस्तो हुन्छ, हिसाब किताब गर्ने, फाइदा गोजीमा हाल्ने यी प्रक्रिया म अलिक जान्दिनँ त्यस्तो विषय। त्यो जान्नेले गर्ने हो, गलत काम गर्ने हो। त्यो जो जान्ने हुन्छ नि त्यो
तपाईँ जाने भए त एनसिएलमा हिसाब किताब गरिहाल्नुहुन्थ्यो नि, तपाईँले एनसिएलमा गर्नु भएन।
मलाई थाहा छ। एनसेलमा किन गरेन? एनसेलमा नेपाल सरकारले जितेको कुरा चाहिँ तपाईँले बिर्सिनुहुन्छ?
होइन, हिसाब किताब गरे भए कति साथीभाइले हिसाब किताब गरे?
नेपाल सरकारले बिर्सेन? म जान्दिनँ त्यस्तै हिसाब किताब। हिसाब किताब गर भनेर मलाई मेरो बाबाले सिकाएको पनि होइन। एकदम क्लियर बन, राष्ट्रको लागि काम गर, केही त्यस्तो नगर्नु भनेर सिकाएछ, त्यो हिसाब किताब गर्नु आउँदैन मलाई।
साथीभाइहरू 22-22 अर्ब 40-40 अर्बमा हिसाब किताब गरेर बसेका छन्।
मलाई थाहा छैन त्यस्तो विषय, कसले कति हिसाब किताब गरेर मलाई थाहा छैन।
अनि
म हिसाबमा त राम्रै नम्बर ल्याउँथेँ, यस्तो म हिसाब गर्न जान्दिनँ कि यो चाहिँ विषय
यति ठुल्ठुलो हिसाब किताबमा पनि एमाले चुपचाप छ।
होइन। एमाले चुपचाप भइदिएको भए सार्वजनिक लेखा समितिको सभापति नेकपा एमालेको सांसद हो।
हो,
नेकपा एमालेको सांसदले त्यो एनसेलमा जुन गतिविधि भयो त्यसको छानबिन गर्ने प्रक्रियालाई अगाडि बढाएको होइन र?
मोरङका ऋषिराज पोखरेल हो लेखा समितिको सभापति।
अनि होइन र? त्यो को हो त? एमालेको सांसद होइन? उहाँलाई एमाले तपाईँले यसो गर्नु पर्यो भनेको छ, अनि भनेर पार्टीले यसो गर उसो गर भनेर अगाडि बढाइरहँदाखेरि एमाले चुपचाप लागेर बसेको छ भन्ने मिल्यो? मिलेन नि त। तपाईँले एनसेलको बारेमा बोल्नु नै भएन नि। एनसेलमा त्यत्रो एनसेल पहिले हामी सरकारमा हुँदाखेरि हामीले मुद्दा लडेर जितेका छौँ। त्यो चाहिँ खै बोलेको?
तपाईँले अर्बौँ पैसा फिर्ता ल्याउनु भयो तपाईँले।
अनि खै बोलेको त्यो चाहिँ?
एक थरी मान्छेले त्यहाँ सेटिङ गरेका थिए, अदालतदेखि सरकारसम्म, न्यायालयदेखि कानुन मन्त्रालयसम्म सेटिङ गरेका थिए मान्छेहरूले, वकिलहरूले समेत सेटिङ गरे।
सबै ठाउँ एक लाइनभन्दा
अनि हो
तपाईँले भनेको मैले रिपिट गर्छु। जति बेला हामी मुद्दा लडिरहेका थियौँ, सरकारले मुद्दा लडिरहेको थियो, उसले आफ्नो कुरा काम कुरा गरिरहेको थियो, त्यति बेला धेरै कुरो मैले थाहा पाएँ, धेरै कुरो मैले चिज देखेँ त्यहाँ। तर निष्पक्ष भएर हामी लाग्नुपर्छ। र हामीले त्यति बेला के भनेका थियौँ भने विदेशी लगानी नेपालमा भित्र्याउनको लागि हामीले कानुनी पाटोलाई भुल्नुहुन्न, कानुनी पाटोलाई हामीले जहिले पनि ग्रहण गर्नुपर्छ भन्ने कुरालाई हामीले बिर्सेनौँ। हामीले त्यो कुरा गरिरहेकौँ र अन्तिममा गएर हामीले मुद्दा जित्यौँ। मुद्दा जित्नुको अर्थ के हो त भन्दाखेरि नेपालमा विदेशी लगानी गर्नको लागि कानुनले हामीलाई संरक्षण गर्छ है भन्ने सन्देश प्रवाह गरेर त्यसको बारेमा खै बोलेको
त्यो त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र कानुन मन्त्री धनराज गुरुङले अघिल्लो सरकारका मन्त्रीहरूलाई धन्यवाद भन्नुभएको छ त क्याबिनेटबाटै।
मैले सुनेको छु।
अनि
मैले के सुनेको छु भने प्रचण्ड कानबाट आफैले एउटा समितिमा बोल्दै गर्दा मैले यही एनसेलकै प्रकरणमा सोधपुछ गर्न बोलाउँदाखेरि मैले पनि हेरेको थिएँ उहाँको भिडियो हेरेँ, मैले हेरेको थिएँ।
हो, त्यो तपाईँलाई दिएको धन्यवाद हो, तपाईँको सक्रियतालाई दिएको धन्यवाद हो। तपाईँ त्यति छोटो समयमा तपाईँका कानुन व्यवसायलाई थर्काएर चाहिँ वकालत नगर भनेर भनिरहेको बेलामा तपाईँले आँट गर्नुभयो त नि 15 दिनको समयमा।
त्यति बेला अहिलेको प्रधानमन्त्रीज्यूले भन्नुभएको मैले सुनेको थिएँ। हामीले धेरै भन्नु भएन, एक लाइन भन्नुभएको छ, मैले सबै हेरेको छु। हेर्दा एक लाइन के भन्नुभयो भने यो मुद्दामा के अरे एनसेलसँगको मुद्दामा नेपालले पनि त एकपल्ट मुद्दा जितेको छ नि, यति भन्नु, बाँकी केही पनि भन्नुभएको छैन। तर त्यति भन्नु पनि ठुलो कुरा हो, त्यो भन्नु पनि ठुलो कुरा।
पछि सिधै खुलेर जस दिन चाहनु भएन उहाँले।
अब जस दिनु नदिनु उहाँको कुरा हो, उहाँले कति अभिव्यक्त गर्न सक्नुहुन्छ सक्नुहुन्न उहाँको कुरा हो। तर दुनियाँले देखेको छ नि त नेपालमा के अरे सरकार मुद्दा लडिरहँदाखेरि कसले नेतृत्व गरेको थियो भने दुनियाँले देखेको छ। उहाँले त्यति बोल्नु त्यो पनि धन्यवाद दिन्छु उहाँलाई, किनकि सरकार प्रमुखले
त्यो मुद्दाको विषय उठान गर्ने र मुद्दालाई टुङ्गोमा पुर्याउने प्रयास र निष्कर्षमा तपाईँको पालामा भएको सबैले गुणगान गाएका छन्।
त्यो उहाँ सबैलाई म धन्यवाद दिन्छु, किनकि हामीले हाम्रो
नभए अर्बौँ क्षति राज्यले दिनु पर्थ्यो, एनसेलले कुम्लाएर लान्थ्यो।
हो नि त्यो हुन्थ्यो, तर अहिले पनि त्यही कुरा चलिरहेछ।
अनि
अब छानबिन प्रक्रिया अगाडि बढिरहेको छ, लागिरहेछ। अब त्यो प्रक्रियालाई धेरै हामीले भनिदिनु हुँदैन यहाँबाट, उहाँहरूले आफ्नो प्रक्रियालाई अगाडि बढाउँछन्।
दुधको दुध पानीको पानी होस् होइन। अब यहाँ दूरसञ्चार प्राधिकरणको अध्यक्षज्यूले राजीनामा दिनुभएको छ, कुरा खोल्छु भन्नुभएको छ उहाँले, हेरौँ के खोल्नुहुन्छ।
हो
उहाँले हिजो मात्रै उहाँको राजीनामा स्वीकृत भएको छ, त्यसपछि फेरि छलफल गरौँला। अब कोशी प्रदेश, तपाईँको प्रदेशमा सभामुख चाहिँ राप्रपाले पाए, के हो फेरि अर्को राजनीति उता कोशीमा?
पायो।
कोशीको छुट्टै राजनीति छ फेरि।
त्यहाँ कोशी बहुत अप्ठ्यारो अवस्थामा छ हेर्नुहोस्, किनकि 93 सांसदको सङ्ख्या, 93 मध्ये 40 सिट नेकपा एमालेसँग छ, बाँकी अरू दलहरूसँग बाँडिएको छ। अब त्यहाँ कसैको पनि बहुमत छैन, हैन, बहुमत छैन। राप्रपासँग 6वटा सिट छ, त्यो उही निर्णायक छ, ऊ पनि निर्णायक हुन्न, एउटा मत अझै पुग्दैन।
उही निर्णायक छ।
47 चाहिन्छ हामीलाई, 47मा मानव राप्रपासँग जोडिएर अगाडि बढ्दा 46 हुन्छ, एउटा सिट पुग्दैन। एउटा सिटको लागि हामीले अरू प्रयत्न गर्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा तुरुन्तै सबै चिज मिलेर बहुमत यसैले ल्याउँछ भन्ने कुरो नै छैन त्यहाँ। नभइसके पछाडि हामीले के गरेका हौँ त भन्दाखेरि त्यहाँ यदि बहुमत कसैले प्राप्त गर्दैन भने कसैको सभामुख पनि बन्दैन, कसैको सरकार पनि बन्दैन। त्यहाँ नबन्ने भइसके पछाडि हामी कहाँ
अब त सरकार तलमाथि भन्दा सिधै मध्यावधिमा कोशी प्रदेश
त्यही त मध्यावधिमा जानुपर्ने हुन्छ। त्यसैले हामी
जाने कि नजाने एमाले? त एमाले जान्न भनिरहेछ।
एमाले किन यसो गरिरहेछ त भन्दाखेरि मध्यावधि निर्वाचनमा अहिले हामी नजाउँ, किनकि हामी एकदम अप्ठ्यारो छ, अप्ठ्यारो परिस्थिति छ, जनतालाई पनि अप्ठ्यारो हुन्छ, मुलुकलाई अप्ठ्यारो हुन्छ।
जनता ठुलो धोका हुन्छ। पहिचान एउटा आर्थिक अवस्थामा अप्ठ्यारो हुन्छ, पहिचानवादीहरूले फेरि गौडो लुकेर बसेका छन्, छेकेर बसेका छन्।
त्यस्तो होइन, पहिचानवादी आन्दोलनको पाटो फरक चिज हो। यो कोशी प्रदेशमा सरकार टिकाउने नटिकाउने, अगाडि कसरी बढ्ने के भन्ने विषयमा एमाले बहुत चिन्तित छ। जिम्मेवार पक्ष पनि हो। किन जिम्मेवार पक्ष? प्रमुख प्रतिपक्षी दल हुँदाहुँदै जिम्मेवार पक्ष किन हो त भन्दाखेरि उसँग 40 सिट छ, जसले 47 सिट पुर्यायो भने ऊ बहुमतमा पुग्छ र उसले सरकार चलाउने अवस्था थियो, पहिले गरेको थियो त पछाडि अहिले चलेन।
खैर, अब यो राप्रपाको यो सभामुखको उम्मेदवारीले अथवा जुन निर्विरोध भनिएको छ, अमर थापा राप्रपाभित्रको किचलो सुरु भइसकेको छ।
र त्यति बेला पनि हामीले के
डाक्टर प्रकाश चन्द्र लोहनीले सहमति छैन भनेर विज्ञप्ति निकालिसक्नु भएको छ।
हो,
अब यो 5 वर्ष चाहिँ कोशीको राजनीति यस्तै यस्तै खाले बित्ने भयो होइन?
त्यही भएर त बहुमत चाहिन्छ। कुनै एउटा दलले बहुमत ल्याउनु पर्यो भनेको अर्थै यही हो नि। मैले अघि तपाईँ जुनसुकै हेर्नुहोस्, जुनसुकै प्रदेशको भए पनि, यो केन्द्रकै भए पनि बहुमत ल्याउन जरुरी छ।
कोशीको राजनीति यो 5 वर्ष चाहिँ यस्तै मैले बुझेँ पनि केन्द्रकै भए पनि एउटा प्रयास गर्नु तपाईँले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री जाउँ न त मुलुकले केही अलिकति फेरो फेर्छ कि?
तपाईँ हामीले जाउँ भनेर मात्रै हुन्न, हामीले छलफल गर्नु पर्ने हुन्छ, त्यसको लागि संविधान संशोधन गर्नुपर्ने हुन्छ, राष्ट्रिय सहमतिमा जानुपर्ने, यी सबै प्रारम्भ अथवा छलफलको
एमाले र माओवादी समाजवादी लगायतका दलहरू मिल्यो भने त एउटा नमान्ने काङ्ग्रेस त मात्रै त हो नि।
यो निर्वाचन प्रणाली संशोधन गरेर अगाडि जानको लागि सबै सहमत भएर जाँदा राम्रो हुन्छ। हेर्नुहोस्,
तर यो निर्वाचन प्रणालीमा चाहिँ बसिरहँदाखेरि देशलाई चाहिँ भलो हुँदैन। तपाईँ ढुक्क हुनुहोस्।
बहुमत ल्याउनुपर्छ भनेको त्यही हो, बहुमत ल्याउनुपर्छ भन्ने
अन्तिममा छु म, यो संवैधानिक परिषद विधेयकमाथि छलफल भइरहेको छ मिनी संसदमा, कसरी टुङ्ग्याउनु पर्छ?
यस्तो हुन्छ। अब अहिलेको यो जुन ऐनमाथि केन्द्रित रहेर विधेयक लगेको छ, अब त्यसमा त्यसलाई कसरी सहज बनाउने भन्ने विषयमा त्यहाँ छलफल गर्नुपर्ने हुन्छ। अब बहुमत कसरी पुग्ने, कसरी गर्ने, बैठक कसरी चलाउने भन्ने विषयमा केन्द्रित रहेको छ।
प्रधानमन्त्री नै अल्पमतमा पनि जोखिमको पनि यहाँ बहस भइरहेछ।
मैले किन बहुमतको कुरा गर्दैछु अघिदेखि भन्दा, बहुमत भइदिएको भए यो अवस्थाहरू आउँथ्यो त।
आउँदैन थियो।
संवैधानिक परिषदमा को को सदस्य रहन्छन् भन्ने कुरो त स्पष्ट भएकै छ।
छ
प्रमुख प्रतिपक्षी दलको नेता, राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुख, उपसभामुख, प्रधान न्यायाधीश, स्वयं प्रधानमन्त्री अध्यक्ष हुने व्यवस्था छ।
नेता, अध्यक्ष, प्रधान न्यायाधीश, प्रधानमन्त्री।
अब त्यहाँ त अब अल्पमत बहुमत त हुने स्वाभाविक हो, किनकि सबै दलको ऊ त छैन त्यहाँ। अब राष्ट्रिय सभाको
केपी ओलीले पनि झेलेकै विषय हो त्यो तत्कालीन अवस्थामा।
केपी ओलीले मात्रै नै सबैले झेलेकै त्यही हो।
यो चाहिँ साह्रै अप्ठ्यारो भयो यो विषय चाहिँ, यो संवैधानिक
त्यही भएर त बहुमत ल्याउनुपर्छ। बहुमत ल्याइदिएको भए
यो विषय रहँदैन थियो, यो विवाद हुँदैन थियो।
यति धेरै बहसै गर्न पर्दैन थियो।
ठ्याक्कै अन्तिममा छु, तपाईँ प्रतिपक्षी दलको नेता, यो त्रिभुवन विश्वविद्यालयको भिसी नियुक्तिको विषय अलिअलि चर्चाको विषय बनेको छ। अब प्रधानमन्त्री एउटा निवेदन, एउटा आह्वान रद्द गरेका छन्, यो तपाईँले के बुझ्नु भएको छ?
हामीले कुनै पनि युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी मात्र होइन कि अरू पनि युनिभर्सिटीको बारेमा हामीले भिसी नियुक्ति गर्ने प्रक्रिया हामीसँग जे सिस्टम छ त्यो सिस्टममा अगाडि बढ्दा हुन्छ।
हो,
यदि गलत सिस्टम छ भने त्यसलाई संशोधन गरेर अगाडि जानुपर्ने हुन्छ। र जुन सूचना जारी गर्नु, सूचना जारी गरे
मापदण्ड हटाउने सूचना जारी गर्नुभयो नि त उहाँले त,
त्यही त मापदण्ड हटाउने सूचना जारी गर्नुमा जसले चाहिँ अब मापदण्ड बिनाको कुनै पनि हामीले नियुक्ति गर्ने प्रक्रियामा हामी जान सक्छौँ। मापदण्ड त हुन्छ त, तर मापदण्ड हटाउनुको पछाडि के छ भन्ने चाहिँ क्वेसन मार्क छ।
तपाईँले पत्तो पाउनु भएको छ कि छैन
अब धेरै यो विषयमा किन बोलिदिनु, अब त्यही विषयमा चाहिँ जोडिएको व्यक्तिले म अब सबै पोल खोलिदिन्छु भनेकै
भनेर केही मान्छेले भनिरहेछन्। हो, केही प्राध्यापक हो
त्यही प्रक्रियासँग जोडिएको व्यक्तिले भने हो नि, प्रोफेसरले भनेको छ त।
भनेका छन्।
अब उहाँले खोल्दाखेरि छताछुल्ल होला नि त, अब त्यही पर्खेर बसौँ।
खै ठ्याक्कै समय सकियो। संवाद र समयको लागि आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले राष्ट्रिय सभाको निर्वाचन, प्रतिपक्षको तयारी र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुन्थ्यो नेकपा एमालेको स्थायी कमिटी सदस्य, पूर्व कानुन मन्त्री, पूर्व उपसभामुख डाक्टर शिवमाया तुम्बाहाम्फे। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट गर्ने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।